आमाले भजन गाउनुहुन्छ, त्यसैमा चित्त बुझाउने बस्ने हो, के गर्नु, पैसा भने त्यस्तै रहेछ। त्यो फिल्मको डायलग छन्, तेरे पास क्या है मेरे पास माँ है भन्थे, अब त्यसैमा चित्त बुझाउनु पऱ्यो फिल्म सम्झेर। तेरे पास क्या है मेरे पास माँ है भन्ने चित्त बुझाउने हो, के गर्नु। पैसा छाप्ने मान्छे भने त हाम्रो शशीजी हो, तर शशीजी आउनुभयो फुत्तै भाग्नुभयो, हिँडिहाल्नुभयो। यहाँ लक्ष्मी दाइले पोल खोल्छन् भनेर हिँडे बुढा, पैसा छापिरहन्। पैसा छाप्यो भने त हाम्रो शशीजीले हो कि, अरू भने त्यस्तै हुन्। आउनुभयो आउनुभयो शशी सर आउनुभयो। शशी सर के छ हालखबर? नमस्कार। ड्युटीमा?
भइरहेको छ, गजब भइरहेको छ, मार्केट घटिया छ, बढिया छ, बढिया छ।
त्यही त भने त्यसले त उल्कै गर्यो, मैले पनि आँखा लागेको माल म चाहिँ छुटेँ।
कुन दाइ? जोशी?
मेरो त प्लेनमा गएर बसिया छ, प्लेनमा गएर बसिया छ, आनन्दसँग
होइन विकास
औ जोशी पनि उल्कै गर्ला जस्तो छ दाइ।
प्लेनमा गएर बसिया छ दाइ। अब अहिले त तत्कालै पुग्दैन दाइ।
लक्ष्मी दाइ नबोल्नु है त तपाईँ धेरै अझै चुप्प लाग्दै अझै चुप्प लागेर बस्नु।
को हो फेरि हक के हो मान्छे फेरि यहाँ अर्डरलाई आदेश गर्न आइसक्यो त के हो, आदेश दिन आइसक्यो त मान्छेहरू चुप लाग्नु भनेर फ्याल्दै हो कि क्या, नफ्यालिदिनु है। लक्ष्मी दाई बोलिरहनु पऱ्यो, नत्र टेस्ट आउँदैन मलाई। आउँछ आउँछ। ए यमीलाई रिमुभ हान्दै हो क्या यार, त्यस्तो नगर्नु न एउटामा। यहाँ यसो बेला
त्यो त रिमुभै हाने जस्तो देखिन। त्यो फेरि मान्छे चाड्छ कि चाड्न त।
होइन, चाटे पनि यहाँ बोल्ने मान्छे हुँदैन, त्यस्ता मान्छे पनि चाहिन्छन् कि कहिले।
आइसक्यो त बोल्ने हाम्रो हान्जो ब्रदर।
म कहाँ बोल्नु, के बोल्नु, बोल्यो भने तपाईँहरूलाई पिर पर्छ मात्र। म त सुन्छु, माथि आउँछु सुन्छु।
पर्दैन पर्दैन, बोल्दा हुन्छ। अब पचिसक्यो त्यो पिर पनि।
अनि शशीगुरु के छ? शशीगुरु मौन भएर रहेछ यार, आज डे ड्युटी हो कि क्या हो गुरु आज?
शशी गुरुको चकाचक छ
मेरो त भाइ बुम बुम छ, बुम बुम कहिलेसम्म हो?
बजार, अलिकति तल अलिकति तल गएको छ, शशी सरको पोर्टफोलियो अलि माथि अलि माथि गइरह है शशी सर।
त्यही त भन्दा
टक टक्क प्रफिट बुक गर्छन्।
सबैजना प्रफिटै प्रफिट कमाउने छन्, कोही पनि लसमा छैनन् क्लब हाउसमा त।
बुढाले यहाँ
सबै प्रफिटै प्रफिट, मैले यति कमाएँ उति कमाएँ होइन,
प्रफिट बुक गर्ने, सस्तो सस्तो छानी छानी खाने नि भोलि।
सबैजना प्रफिटेबल मात्रै छन् हौ क्लब हाउसमा। अहिलेसम्म लसमा भएको त म कोही सुनेको छुइनँ हौ।
होइन भाइ, कहिले काहीँ के अरे जानेर त्यस्तो भएको होइन, होइन। मैले लक्ष्मी दाईसित सल्लाह गरेर नै लुम्बिनी विकास बैङ्क किनेको थिएँ होइन, सस्तो सस्तो डेभलपमेन्ट बैङ्क किनौँ भनेर। अनि लुम्बिनी बैङ्क 280, 85, 90 सम्ममा किनेर 300 के 300 किनेर
300 300।
हो,
अनि फेरि लोनको लागि प्लेजमा राखेको हो क्या भाइ, बुझ्यौ न। अनि त्यो स्क्रिप्ट बढ्या बढै छ क्या मेरो,
फेरि मैले तपाईँलाई भनेको भनेर नसोच्नु न हौ, मैले त समग्र क्लब हाउसमा भनेको।
होइन, त्यो स्क्रिप्ट बढ्या बढै भएर मेरो पोर्टफोलियो बुम बुम भएको हो कि। अब घट्दा पनि बुम बुम हुन्छ, त्यही त हो नि।
ठिक छ शशी दाई। अनि के छ त अरू खबर खाबर लक्ष्मी दाई?
केही छैन, सब ठिक छ, सब ठिक छ। अब सेक्टर छानी छानी लगानी ट्रेड, अब इन्भेस्टिङ त अब छँदैछ होइन, ट्रेड पनि राम्रै भइरहेछ। जुन दुई चारवटा सेक्टर मिलाएर किन्ने, पालै पालो सेक्टर चलिरहेछन्, जुनमा प्रफिट बुक आउँछ त्यतै बेच्ने, प्रफिट आउन बाँकी बस्यो नि अब फेरि अर्को सेक्टरमा प्रफिट आयो भने अर्को दिन अर्को सेक्टर बेच्ने, नबढे नबढे तल तल भएका कम्पनी किन्ने, त्यति हो मेरो आइडिया।
अनि के होला लक्ष्मी आज लाइभमा मुभ आउन खोज्यो हो?
खोइ अब लोमा छन् तिनीहरू, अब मान्छेहरूले अलिअलि किन्यो भने अलिअलि मुभ देखिन्छ नि। भोलि बजार त अब ड्राई ड्राई पनि हुन्छ, कति कम्पनी ड्राई पनि भएर बसेका छन् हेर्नु, लोमा आएका कम्पनी कतिमा प्रफिट बुक आएको छन्, कतिमा सेलिङ आएको छन्, कति के भएको छन्, सबै भन्ने कुरो साध्यै भनेको छैन। कुनै कम्पनीमा खासै कित्ता छैन, कुनै कम्पनी 1000 कित्ता पनि काम हुँदैन, ड्राई भएर बसेका छन्।
45 करोडको भोल्युम आएर रहेछ।
केमा लाइफमा
अँ, नन लाइफमा 61 रहेछ।
त्यो हिजो अस्तिको भन्दा बढी हो कि घट्यो? म त्यो डेली एनालिसिस
बढ्यो बढ्यो जस्तो, बढेको जस्तो लाग्यो।
हुनसक्छ, आउन सक्छ।
हाइड्रोको घट्या छ। हाइड्रोको चाहिँ भोल्युम धेरै घट्यो यार, 5 5मा आइसक्यो।
आज अघि एउटा कुन चाहिँ अनलाइन पोर्टलमा देखिरहेको थिएँ, निकाक त एकदम समस्यामा परेको छ भनेर आइरहेको थियो त।
डेभलपमेन्टको बढाएको छ।
टोइलेटको पनि त्यो हुँदैछ, त्यो मैले हात धुँदाखेरि पनि।
कस्तो समस्यामा परेछ हौ निका दाजु?
खोइ डिपोजिटरले नै डिपोजिट माग्न गयो यताउता भनिरहेको थियो क्या त्यो अनलाइन पोर्टलले।
के फरक पर्दैन त्यो समस्या सानतिनो। सबै ब्याङ्क घटिरहेछन्, अब निका मात्र घट्या भए पो समस्या भन्नु।
होइन, यहाँ घट्ने बढ्ने त समस्या होइन, तर ब्याङ्किङमै समस्या आएको चाहिँ समस्या हो कि।
अब कर्णाली जस्तै भएपछि त टेन्सन हो, नत्र केही छैन। अनि अन्जु ब्रदर, आज पनि मार्केटको बिहेभियर हेर्दा त खासै आशा लाग्दो छैन नि, के हो?
के बिहेभियर हेरेर होइन मार्केट बिहेभियर आजभन्दा 2-3 हप्ता अगाडि नै राम्रो थिएन नि।
त्यो त हो, तर एक दिन त अलि राम्रो बनिदिनु पर्ने भने के, यो त डेली डेली।
तपाईँहरूलाई बेच्ने राम्रो बनिदिएको थियो त हाइड्रोमा, एउटा क्यान्डल कत्रो उडेको थियो नि त।
अस्तिको
अँ त्यही त हो।
आफूसँग भए स्क्रिप्ट बढ्दैन, अरूको ब्याग कसरी बेच्ने यार।
हेर्नुपर्छ दाइ।
साथीहरू, माउन्टेन इनर्जी नेपालको त्यति राम्रो रिपोर्ट ल्याउने तपाईँहरू ठेलिदिनुहोस्।
मार्केटको घटेको घटै छ, अब नटेर पनि के गर्नु। नेप्से त्यति धेरै घटेको छैन, तर यो स्क्रिप्टको प्राइस चाहिँ घटिसक्यो क्या धेरै। किस्त पनि अब भोलिबाट आउँछ होला सर।
आज उसको आइसक्यो।
हेलो गाइज, के छ हाल खबर?
अनि दाइ आइपिओ साइपिओ बेच्नु भयो त?
आइपिओ पऱ्यो भए पो बेच्नु पर्दै पर्दैन, जम्मै अरूले पर्छ आइपिओ।
लक्ष्मी सर, यो सानीमा हाइड्रो कि 550को लाइनतिर हो।
खै 550 आउने हो कि 400 आउने हो कि फेरि 300 आउने हो कि 300 आयो भने फेरि किन्छु। के हो के हो बजार के भन्न सकिन्छ र?
1000 जाने हो कि, 1000 जाने हो कि?
300।
कहिले 3200 कट्ने हो, कहिले 3000 पहिला यो यहाँ त फेरि अर्को रेजिस्टेन्स आयो एउटा 2900को, कहिले 2900 काट्नु पऱ्यो, त्यसपछि 3000को खड्को, त्यसपछि 3200को खड्को, जम्मै खड्कै खड्को बोकेर बसेका छौँ हामी।
लक्ष्मी दाईले सानीमा हाइड्रो ठेलिसक्नु भयो है।
यो मुला सागको कुन चाहिँ मुला साग हो यो भन्ने? हँ,
छोडेन दाइ, छोडेन।
राजु मास्टरले त्यत्तिकै थर्काउनु रहन्छ नि यार, चाहिने नचाहिने कुरा गर्ने छ भने।
होइन।
राजु मास्टर
ल दाई, अनि नचाहिने कुरा कसरी भयो होला भन्नु न। तपाईँले ठेलिदिनु भयो भने नि त सानीमा हाइड्रो।
म ल तपाईँ भिडियो कल गर्नु, म तपाईँलाई पोर्टफोलियोमा देखाइदिन्छु अहिले। ल मेसेन्जरमा भिडियो।
पर्दैन दाइ। होइन, म त हेर्नु सोझा सिधा मान्छे हो। हेर्नु दाइ, त्यो साउजीहरूको कुरा सुनेर तपाईँ नभड्किनुहोस् के।
तपाईँ जस्तो टेढो मान्छे कोही रहन्छ यार। म अब टार्गेटै मेरो धेरै मान्छे म बेच्दिनँ भनिरहेको छु, अनि ठेलिदिनु भयो भन्ने त यार टेढा कुरा गर्ने
होइन होला नि त दाइ, अब त्यत्रो नाफा आएको छ अनि दाइले ठेल्नुहुन्न त?
छैन। प्लेजमा छ,
प्रफिट बुकिङ भन्ने हुँदैन दाइ।
प्लेजमा छ त। अनि म गुटुटु कुदेर खोलेर बेचिहाल्नु नाफा आयो भन्दैमा त्यो हुँदैन नि।
मिल्यो नि दाइ, त्यो त त्यत्रो दिन अडिया छ, प्लिज खोल्नलाई त के गाह्रो भएर।
दुई बोनस खाइसक्यो अहिले, त्यस्तो धेरै नाफा कहाँ छ र? दुई बोनस 2 वर्ष भयो भर्खर, अब 1-2 वर्ष पालौँ न।
भनेपछि एनआरएन जस्तै बनाउनु खोज्यो दाइले।
एक्ज्याक्टली सोचाइ चाहिँ हो।
त्यो सोचाइ राम्रै हो दाइ।
यो मेरो एकदम मनपर्ने माल हो होइन, मनपर्ने चिजलाई हत्तपत्त छोडिँदैन। या त अब बजार बेरिस गयो बुल सकियो भनेपछि छोड्ने हो, या त अब सोचेभन्दा धेरै माथि प्राइस पुग्यो भने छोड्ने हो, या त नेप्सेले टप लगायो भनेपछि छोड्ने हो। यति दुईवटा कुरा बुझ्नुहोस् के।
तर यो मूल्यमा एसएसबिसी बेचेर कसैले पछुताउँछ भनेदेखि त्यो मान्छेले चाहिँ अनि पैसा जमाउँदैन है। बेच्ने चाहिँ 1200 माथि नै हो। मैले चाहिँ यो भन्दै आइरहेको छु, लक्ष्मी दाइलाई पनि साथ दिइरहेको छु यो स्टकमा। यसको फन्डा यो दिन आउँछ कि त्यो दिन सिएसडिसी एनआरएन जस्तै पो रहेछ भन्दै आउनुहुन्छ साथीहरू टेको हाल्नलाई।
300 हुँदा कसैले कोही आएन यार साथी नि, अब पैसा डबल भयो 600 पुगेपछि आए, अब 1000 1200 पुगेपछि त सब आउँछन् लाइन लागेर अरू पनि।
1000 1200 पुगेपछि त लक्ष्मी दाई त्यो 2000को टेको हाल्ने पनि टेको हालिदिएको छु है मैले भन्न आउँछन्। अस्तिको दिन रिदीमा त्यस्तै गर्दै थियो केटाहरूले।
अरू त के गर्छन् छोडो, प्रकाश दाई चाहिँ स्योर आउँछन् है, 1000 कटेसी प्रकाश दाई चाहिँ आउँछन्।
अब किने मैले किने भन्दै आउँछ, मैले त 300मा है किनेको, मैले 300 हुँदा किने मा त्यो अब 300तिरैबाटको हो मेरो चाहिँ कुरो बुझ्नुहोस्।
तर यो बजारमा खडखडे चाहिँ सबभन्दा राम्रो खडखडे चाहिँ हाम्रो प्रकाश दाई हुनुहुँदो रहेछ। जता पनि चिरिप्प चिरिप्प हान्नु भएको छ। प्रकाश दाईको कुरा सुन्न मन लागेन भने एकैछिनमा भगाउन सक्ने चाहिँ भएको छु अहिले म।
होइन, मैले नसुने हो कि तपाईँहरू नबोल्या हो कि अथवा मेरो कान अलिकति केही त्यस्तो बिग्रिया हो कि, यो तिनवटा कुरामा त पक्कै पनि एउटा कुरा भएको 98 दाइ। के भएको त?
तर तपाईँले मात्रै नसुन्नु भयो कि यता मुसुले नि नसुने हो? त्यो मुसीलाई नि एकचोटि सोधौँ त।
मैले त भनिरहेको छु तपाईँलाई, फुल राम्रो गुलाबको काँडा भए नि, होटेल राम्रो चन्द्रगिरी डाँडै भए नि। हेर्नुहोस् दाइ, ल सिधै हो विवेक दाइ। ठोकम ठोकम लगाम विवेक दाइ, माहौल भएन यार।
के हो, न्यातिको रिपोर्ट राख्नु भयो हो?
ठोक्ने ठोक्ने ठोक्ने, त्यो कुरा कसैको पनि नसुन्ने। मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने। उनीहरूसँग भने कुरा नगर्ने, पहिले ठोक्ने। ठोक्दो ठोक्दो ठोक्दो, उनको मौका पठाइदिनु, ठोक्ने ल है त, राम्रो छ ठोक्ने, अनि बल्ल पछि कुरा गर्ने है। ल ल हुन्छ हुन्छ, ठोक्दैन, ल ल ल।
विवेक दाइ, यो मान्छे खास को हो यार? को हो तपाईँलाई थाहा छ? को हो यो मान्छे? के कसरी बनाएको? ल ठ्याक्कै भन्नु। टिकापारी, टिकापारी के कन्टेन्टमा यस्तो, के कन्भर्सेसनमा यस्तो कुरा होला यो?
यो फिल्म खेल्ने मान्छे हो, फिल्मको डायलग हो के
ए लक्ष्मी दाई बोल्नु भयो, लक्ष्मी दाई बोल्नु भयो 98 दाई हेर्नुहोस्, लक्ष्मी दाई बोलेपछि अब केही हुन्छ।
होइन। म अघिदेखि
लक्ष्मी त अघिदेखि बोलिरहेको हुन्छ यार भाइ, के हो?
ए हो र, ए हो र,
तिमी ढिला
प्रफिट भाइ, तिमी जेमा नि ढिला छ, तर एउटा कुरामा चाहिँ ढिला हुनु हुँदैन है।
होइन, मलाई ढिला नै मनपर्छ त। हेर्नुहोस्, कुनै कुराहरू कस्तो हुन्छ भन्दाखेरि कति कुराहरू चाहिँ चाँडो भएको पनि राम्रो हुँदैन, तपाईँहरूलाई त्यो थाहै छ होला होइन। केही कुराहरू ढिलो भएको पनि राम्रो हुन्छ। एकदमै तपाईँहरूले मिलाएर बुझिसक्नुभयो होला। एचआइडिसिएल 420 बिचमा तिनवटा पोजिटिभ सर्किट। साग गुरुङ दाई
छोरी बत्तीवाला त।
अच्छा,
साडी लाएर आएँ भने अनि के भन्छ अरे? अनि त्यसपछि बिर्सेँ यार मैले। श्रीमाज दाई के भन्छ अरे? साडी लाएर आएँ भने अनि त्यसपछि के अरे? साडी लाएर आएँ भने कालो चस्मा लायो भने हो। अब यो गीत तपाईँको हान्ने राजा केटाले गायो भने कसो हुन्छ थाहा छ? जाङ्गे लाएर आएँ भने कालो कोट लाएँ भने पक्लक्कै ढल्छ केटी दर्याम दर्याम टाइपको हुन्छ कि, कालो जाङ्गे छोटो जाङ्गे।
म चाहिँ अटोग्राफ लिनु जाने हो यार यो गाउने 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 माइजूसँग।
हेर्नुहोस् म साडी लाएर जाङ्गे लाएर कालो चस्मा कालो कोट, हेर्नुहोस् राजा। यस्तो हो खास कुराहरू यस्तो छ।
प्रोफेसर राजा नि के हो यार आज त यार यस्तो यार भाइब नै छैन त हौ क्लब हाउसमा हौ।
म त यहाँ भाइब्स दिएको थिएछु, ल सुन्नुहोस् तपाईँ भाइब्स। ए सुनियो नि यार, यो गाछ धेरै भएपछि फेरि सुनिँदैन नि त यो भाइब्स। म चाहिँ चिलपारामा छु। अब हाम्रो लाटो भाइ, लाटो भाइको चाहिँ के कुरा गर्नु, लाटो भाइ त फिनिसै भइसक्यो। लाटो भाइ फिनिस। सारी लाएर आयो भने कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम आऊ आऊ पनि भन्छ नि बेग्दा बिचमा आऊ।
ए लक्ष्मी दाइ फेरि आफ्नै संसारमा हेर्नु त्यहाँ तिमीलाई भेट्ने।
लक्ष्मी दाइ भएन यार, यसो धर्का क्यान्डल तान्नु पर्यो।
चाट साट हाल्नु पर्यो लक्ष्मी दाइ यार, तपाईँहरूले चाट हाल्नु पर्ने यतिखेर हो कि यो बजार
त्यही त लक्ष्मी दाइले चाट नहालेको धेरै भयो।
नयाँ चाटहरू आएको
बजारले कम्पनी सेक्टर केही कम्पनी त चलेका छन् होइन। अब
दाइ चाट हालेर टेको लाउनु के।
बजार चाट हाल्ने खालको बजारै भएको छैन। जताबाट हेर्छु उँधो मुन्टो लगाएर बसेको छन्, जम्मै उँधो मुन्टो लगाएको छन्। एमसिडी हेर्छु उँधो मुन्टो लगाएको छ, क्यान्डल हेर्छु उँधो मुन्टो लगाएको छ, डेलीमा हेर्छु उँधो मुन्टो लगाएको छ, विकलीमा हेर्छु उँधो मुन्टो लगाएको, के के चाट हाल्नु।
दाइ डेभलपमेन्ट बैङ्कको हाल्नुहोस्। अहिले तपाईँको चार्ट फेल खाएछ भने 1098को नाम 1000 काटेर 98 मात्र राखेर आउँछ।
दर्याम दर्याम ए मकैबारी दर्याम दर्याम। ए यो दुई चार दिनको घटाइ बढाइको यो प्रेडिक्सन गर्न छोडो यार बजारमा यार, छ्याट झ्याउ लागिसक्यो यार।
भाइ होइन अहिले
मैले क्लब हाउसै डिएक्टिभेट गरेर बस्नुपर्ने भयो। यो यिनीहरूले चाहिँ यता र उता भनेर चाहिँ सेन्टिमेन्टमा खेलवाड गर्छन् जस्तो लाग्यो प्रवीण भाइ यार। म त यार
फिनिस बनाइदिने भयो, फिनिस बनाएर छोड्ने भयो।
हो यार, यो क्लब हाउसको रुवा बसी सुनेर पनि यो टेन्सन घटाउने जस्तो लाग्यो मलाई त।
हप्ता दिनको तल माथिमा यार त्यही भने गडफादर दाइ यार, यस्तो हावा हावा।
के हो, हामी जुन दिनमै आउने हो त प्रोफेट भाइ क्लब हाउसमा 3200 पुगेको दिन?
म चाहिँ त्यो सक्दिनँ दाइ, म त सक्दिनँ, म चाहिँ सक्दिनँ, म नबोलिकन सक्दिनँ।
मलाई पनि अब क्लब हाउसमा चाहिँ लत लागेको छ हेर्नु, छोड्नै मन लागेको, नत्र म छोडिदिइसक्थेँ क्लब हाउस अस्ति नै। के हो यहाँ चाहिँ बोल्न पाएपछि चाहिँ
ल एउटा कुरा यस्तो अन्ठान दाइ, अब हामीले चाहिँ लक्ष्मी दाइ जस्ता दाजुहरूलाई चाहिँ नबोलिकन यो शान्त वातावरणमा बसेको सुहाएकै छैन। लक्ष्मी दाईबाट हामीले माहौल तात्छ भन्ने एउटा आशा गरेका छौँ र त्यो आशालाई तपाईँको चाहिँ एउटा आशा चाहिँ तपाईँको चाहिँ केमा परिवर्तन भयो भने भनिन्छ अरे अन्ठान दाइ?
त्यो चाहिँ मलाई नै आउँदैन, त्यसरी भाषा बोल्नै आउँदैन मलाई।
अब त्यो आशा चाहिँ हाम्रो चाहिँ एउटा लक्ष्मी दाईले चाहिँ एकदमै यथार्थमा एक्ज्याक्टली त्यो आशा चाहिँ यथार्थमा परिवर्तन गर्नको लागि चाहिँ हामीले एउटा केही सुन्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीसँग विवेक दाई अलरेडी हुनुहुन्छ।
1098 भाइको लघुवित्त आज चाहिँ छाएको छ होइन।
जीवन विकास पानीले, जीवनको विकास मैले पनि त्यही बुझेँ, हाम्रो जीवनको विकास पानीले भन्दाखेरि लगभग त्यो तिनवटा सेक्टरको कुरा गर्नु खोज्नु भएको हो।
मैले त जीवन, म त लाइफ डेभलपमेन्ट हाइड्रो भन्न खोजे हो क्या।
ठिक छ, मैले त्यही बुझेँ, त्यही बुझे हो बुझ्न चाहिँ, त्यही बुझे हो बुझ्न चाहिँ अशोक दाई होइन, तर हामीले एक दुई दिनको उतार चढावलाई त्यति
ओ अब त्यतातिर लाग्नु पर्ला हो। त्यो त मध्यनजर गर्छौँ।
सेन्सिटिभ तरिकाले हेर्ने चाहिँ होइन होइन। तर कुरो के हो भन्दाखेरि कमर्सियल ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्स अझै पनि सर्ट टर्म बियरिस हो मेरो।
दर्याम।
कमर्सियल फाइनेन्स र माइक्रो फाइनेन्स सर्ट टर्म बियरिस, बिच बिचमा अलिकति चल्न सक्ने हाइड्रो पावर र तपाईँको म्यानुफ्याक्चर, ओभरअल चल्ने भनेको अदर र इन्भेस्टमेन्ट सेक्टर नै हो अझै पनि।
त्यही भएर त 1098ले फेरि पनि एचआर र एनआरआइसी भन्न छोडेको छैन जबसम्म यो
ठिक छ।
अनि हान्जो राजा कहाँ जानु?
डबल बटमलाई।
आज सुनेकै छैन हान्जो राजालाई। हाइड्रोको कुरो के हो यार, यसो टेक्निकल कुरा गर्नु।
होइन, मैले यो अब यो
98 दाई।
मैले घाउमा नुन छर्किदिन छोडिदिएको यार प्रोफेट राजा यार।
Hi Musu, hi Musu,
मुसीको कुरा सुनाउन
हाई अशोकजी, हेलो 98 दाई, Hello Lakshmi दाई, हेलो मिचु,
how are you?
तर लक्ष्मीजी दाइरे अनि अशोक चाहिँ जित मुसी के बोल्या तिमीले त्यसरी अलिक भएन है।
हाई हेन्जो। लक्ष्मी
आउँछ, मनबाट आउँछ के, तपाईँ बुझ्नुहुन्न तपाईँ कुरा।
हो भन। लक्ष्मी दाईले त मलाई दाई भन भन्नुभएको छ, होइन भन्नु त।
कसलाई बोलाउनु भयो म
मैले हाई हेन्जो भनेको, तपाईँले हाई भन्नु।
अब यस्तो क्या बजारमा एक दिन कुनै स्टक पनि मलाई एक लाग्छ कि बजारमा।
प्रकाश सर माथि आउनुहोस्, आज तपाईँको त बुम बुम छ, आउनुहोस्।
प्रकाशजी आउनु भएको छ यहाँ। ओहो, तान्नु न माथि, तान्नु तान्नु, कुरा गर्नु पर्यो आज प्रकाश।
98 दाइ, अनि के छ, के हुँदैछ?
हामी यहीँ छौँ त सबै, कहाँ बेपत्ता।
म खोजे खोजे 98 दाइ कहाँ जानुभयो भनेर तपाईँ।
तपाईँले कहाँ खोज्नुभयो ल भन्नुहोस्।
यो अशोक दाईलाई मोडमा राखौँ यार विवेक दाई,
मैले प्रोफिट भाइलाई पनि सोधेको थिएँ 98 दाइ खोइ भनेर, मैले ओकेलाई पनि सोधेँ।
अशोक दाईलाई मोडमा राखौँ यार विवेक दाई।
प्रोफिट भाइ भन त, मैले 98 दाइलाई खोजेको थिएँ है।
राजु
प्रोफिट
भाइ पो हो।
औरत का चक्कर बाबू भैया, औरत।
के हो त्यो भने चाहिँ के हो तर मैले बुझेन, नेपालीमा बुझाउनु न।
तर विवेक दाई, तर यहाँ मैले होइन अलिकति प्रफिट भाइको के भन्ने अब त्यो एउटा क्याटेगोरी, प्रफिट भाइको क्राइटेरियाहरू, प्रफिट भाइको बाउन्ड्रिजहरू फुलफिल गर्न सक्ने मान्छेहरू भनेको चाहिँ एउटा हाम्रो विवेक दाई, अर्को भनेको लाटो दाई, अर्को मैले यसो बेला बेलामा हाम्रो सतीश दाई अनि अशोक दाई। अरू त केटाहरूलाई थाहा छ।
लाटो दाइ भनेको चाहिँ कुन चाहिँ दाइ हो प्रोफिट?
प्रफिट भाइ, प्रफिट भाइसँग चाहिँ तिमीलाई किन चाहियो मलाई?
98 दाइ हो। 98 दाइ, तपाईँलाई यो प्रोफिटले किन लाटो दाइ भनेको?
ए मुसी, ती मान्छे चिन्दिनँ म, बोलिरहेको मान्छे लाटो कसरी हुन्छ?
लाटो छैन अहिले, लाटो हाउसमा छैन कि अहिले यहाँ छैन लाटो।
अनि कसलाई भने हो त लाटो दाइ भनेर? नेप्सेलाई हो लाटो दाइ भने चाहिँ?
हो बोल्दैन नि कोही।
ए
थाहा रहेछ त मुसीलाई थाहा नभएको केही छ भनेदेखि ल भन त।
मिजु, हाई मिजु।
ऊ लाटो होइन, मिजु महा लाटो हो फेरि।
हाम्रो लक्ष्मी दाई के हो यत्रो गीत गाउँदा पनि एक चुइक्क नबोल्ने यार, यस्तो दाईको यस्तो फेभरेट गीत गाइदिँदा पनि यार।
मिजु तपाईँ बोल्न पर्यो।
ये बिक गई है गवर्नमेंट, अब गवर्नमेंट में कुछ नहीं है, सारे मिलके हमको पागल बना रहे हैं।
के भन्नु,
आजभोलि एउटा गीत एकदमै ट्रेन्डमा छ नि, के अरे कालो चस्मा लाए भने दर्याम दर्यामवाला लखैवाला त्यो गीत।
दर्याम दर्याम।
प्रोफिट भाइ, तिमी त्यो गीतमा टिकटक बनाऊ है।
लक्ष्मी दाई तपाईँले गीत सुन्नु भएको छ कि नै?
मैले
सेतै दुध सेतै चौलानी ए मायाले खोजेको यही त होला नि भन्ने गीत सुन्नु भएको छ कि नै त तपाईँले? ल यसो है।
गीत त के के सुन्यो सुनिएन होइन, तर यहाँ मान्छेहरू फिनिस भए। अब किनेर अलिअलि नाफा छ भने।
लक्ष्मी दाजु नमस्कार दाजु।
ओठतालु सुकिसक्यो दाइ।
लक्ष्मी दाजु,
तर कङ्गाल फिनिस भइसकेको छ है कङ्गालजी।
लक्ष्मी दाजु नमस्कार।
नमस्कार गङ्गालजी। मान्छे अलिअलि आउँथे कटप्पालाई।
बोल्दा बोल्दा रुम इन हानेर यार के हो कङ्गालजी केटाहरू के?
कसले हेर्नु?
नमस्ते सरहरू, नमस्कार। यो कसले रुम बन्द गर्यो यार? यो भएन कि सरहरू, प्लिज यति त नगरौँ न।
हामीलाई गुनासो नगर्नुहोस्, हामी यहाँबाट अन्त कहीँ हिँडेको छैनौँ।
हामी यता बसेको उता रुम इन्ड गर्ने के हो? लाटोले त आज त उल्का गर्ने भयो त।
लाटो छैन त यहाँ त।
उल्का। आज उल्का।
लाटो यहीँ हो र।
हजुर।
ल दोङजु दाई नमस्ते, दोङजु दाई नमस्ते, कङ्गाल दाई नमस्ते, रबिन दाई नमस्ते।
ए नमस्कार राजा नमस्कार।
अरूलाई त मैले अघि गरिसकेको छु है, तिनजना दाजुहरूलाई चाहिँ एकदम नमस्कार।
नमस्ते नमस्कार
अनि
मेरो पनि सबै सरहरूलाई नमस्कार।
नमस्कार नमस्कार।
लक्ष्मीजी, मितज्यू, नलेजजी, विवेकजी, मिस्टरजी, काजीजी, ड्रुकजी, 1098 हाई, प्रफिट भाइ, ह्यारी, कङ्गाल, के हो डङ्गुस, म आफै रबिनलाई पनि नमस्ते,
दोङजु दोङजु दोङजु।
डोङजु टेक्सटाइल।
डोङज्यू, म सबैलाई नमस्कार, सबैलाई स्वागत छ है।
यस।
ल यो रुम चाहिँ बन्द नहोस् है, त्यति अपेक्षा चाहिँ गरौँ।
तपाईँ यत्रा मान्छेको नाम भन्नुभयो, तपाईँले मुसोलाई भन्नु।
होइन, मुसुको नि
ल हामीले दाइले
खै मुसो हाई भन्नु।
भनिसक्नु भएको छ।
भनिसक्नु भएको छ, दाइले भनिसक्नु भएको छ, दाइले भनेपछि सबैलाई समेटेर भन्नुहुन्छ हाम्रो रबिन दाइले। अब हामी चाहिँ यो फोरमलाई लक्ष्मी दाई र नलेज दाईबाट चाहिँ औपचारिक तरिकाले अगाडि बढाउनु अगाडि म चाहिँ एउटा सानो कुराहरू तपाईँहरू समक्ष एउटा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु।
यो रुम इन हुने चाहिँ क्लब हाउसमा एउटा विवेक दाइ एकछिन, यो रुम इन हुने चाहिँ तपाईँको क्लब हाउसमा चाहिँ हाम्रो यो चलनै जस्तो भइसक्यो, परम्परा जस्तो बनाइसक्यो यिनीहरूले। अब हामीले चाहिँ यो परम्परालाई अब
खै त बोल्नु त सर, खै
हेलो प्रकाशजी, हेलो प्रकाशजी, नमस्ते।
Hi Musi, how you doing?
कति मुस्कुराएको यार प्रकाश दाइ तपाईँ पनि।
Hi Musi, how you doing?
बोलिने।
Are you the same Musu, same Musu, same बिरालो, सेम मुसी?
के छ भने प्रकाश सर, आज एलआइसीमा भत्ता खाइएन के छ प्रकाश सर?
कहाँ भत्ता खाने बेलै भएको छैन नि त्यो त। अहिले त
1300मा हजारमा किनेको अहिले भत्ता आउँछ त तपाईँहरू पनि नभन्नुहोस् न त्यसरी।
त्यही भने।
होइन, मैले त अस्ति 900 907मा किनेको छु, 918मा किनेको छु, 28मा किनेको छु, 40मा किनेको
1100 हो, 1300 हो र होइन, 1100 हो, 1100।
अनि
छु, हजारमा पनि किनेको छु। पहिला 961मा अलि धेरै किनेको छु।
यो न्युजले मार्केट घटाउने हो कि क्या हो, यो के हो?
के छ र?
माथि हाम्रो पिन भएको न्युज।
के है?
यस्तो हो।
के छ यहाँ त खै यो ऊ पनि अर्कै देखियो त।
तपाईँहरू यस्तो कुरा चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। न्युज आयो भोलि घट्छ पर्सि घट्छ, घट्या घटे जिरो त हुँदैन नि, भोलि बढ्ने हो नि। हामीलाई भोलि नै पैसा
ढुकुटीमा भएको पैसा निकाल्ने, आज एनएमआइसी बेचेको पैसा निकाल्ने, किन्ने है।
त्यो 10 किता बेचेर तपाईँले 27,000मा 10 किता बेच्नु भोलि र त्यसले तपाईँले के नै चाहिँ गर्नु होला त?
यसरी यसरी त्यसले चाहिँ धेरै कुरो गर्दैछ, धेरै कुरो गर्दैछ चाहिँ 98 सर, त्यसले चाहिँ धेरै कुरो गर्दैछ।
कङ्गालजी, तपाईँले 10 किता बेचेर यहाँ मान्छेसँग अरू किनेका मान्छेहरूलाई नहत्याइदिनुहोस् न। तपाईँको 10 किता त्यो आइपिओ 100को किन्नु भएको छ, उनीहरूले त 27,000 लगानी गरेका छन्, नहत्याइदिनु।
त्यो 35,000 पुग्छ भनेर त मैले भने।
प्रकाश दाइले नि किन्नु भएको छ आज त नेपाल माइक्रो इन्सुरेन्स।
मसँग अझै 20 किता बाँकी छ कि, मसँग अझै 20 किता बाँकी छ, त्यसलाई 35,000 पुगेपछि बेच्ने हो।
भोलि माइनस सर्किट लगाएर बेच्नुहोस् तपाईँको त्यो 20 किता।
होइन, त्यो बेच्ने नि होइन, त्यो बेच्ने नि होइन, त्यो पिनाकी सरलाई स्टप लस चाहिँ गराउने है।
अब
पिनाकी सरले चाहिँ आज म चाहिँ पाएँ साथी हो, अब चाहिँ सर्किट भन्दै आउनु, उहाँलाई चाहिँ स्टप लस चाहिँ भनाउँछु। मेरो चाहे त्यो चाहिँ घटेर आओस्, 1500 आओस्, तर पिनाकी सरलाई चाहिँ स्टप लस चाहिँ आउने चाहिने है।
ए पिनाकीजीले उठाउनु भयो आज?
आज 2274मा उठाएर बुढा चाहिँ नि 20 मिनट नहुँदै दौडेर आएर चाहिँ नि प्रचार गर्न थाले बुढाले चाहिँ नि। त्यस पछाडि त
होइन, जम्मै स्टक लोमा उठाउने मान्छे यो चाहिँ के भयो बट्टाको?
त्यही त बटममै पर्ने मान्छे
त्यो पनि आजको त लो नै हो, हेर्नुहोस्, त्यो आजको त लो नै हो।
ए हो।
आजको लो भोलि हेर्नु
उनीहरूले 2200 2300मा उठायो भन्थ्यो त।
2274 पछि कति भने जस्तो लाग्दै थियो टच चाहिँ लो चाहिँ आजको।
उनले चाहिँ 2300मा उठायो भन्थे।
त्यति छिटो चाहिँ नआउनु पर्थ्यो कि, त्यति छिटो चाहिँ दौडेर हस्क्यो। त्यस पछाडि त गायब बुढा गायब।
होइन,
त्यस पछाडि
होइन, हाम्रो पिनाकीजीले बिहिबारको दिन भन्न पर्थ्यो होइन, आज किन
त्यो भन्ने बेला नि 2500 पुगिसकेको थियो नि त उहाँले भन्दाखेरि। अब त्यही लेभलमा
कुरो दिएको हो?
त्यो त्यही भएर हो क्या,
भएको थियो, त्यही लेभलमा भयो उहाँले भन्नु हुँदैन थियो त्यस्तो गरी।
2600 कटेपछि हो चाहिँ नि।
2500 माथि गइसकेको थियो एकैछिनमा। अनि अब एकैछिनमा उपलब्धि खोज्नुहुन्छ त्यो बेच्न मिलिहाल्ने भए भए त यहाँ मान्छे कसैले कसैलाई गर्नु हुँदैन थियो।
त्यो अनि बिएस सरले हो कि कसले चाहिँ भन्नु फेरि त्यो पर्सि खातामा आउने बेलासम्म चाहिँ नबोल्नु न, यति छिटै नबोल्नु न भनेर भन्नु हो। सोचेर गए सर।
अनि भोलि त सार्वजनिक बिदा भन्ने सुनेको थियो, के हो कुरो?
त्यो एनएमआइसीमा
के को बिदा भोलि?
फेरि भोलि पनि बिदा हो।
खोइ मन्त्री परिषद बैठक बसेर।
छैन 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 छैन, के को बिदा हुनु?
छैन होला, के गर्छ अचाक्ली त्यस्तो के आइपऱ्यो र
भोलि फेरि बिदा?
अकस्मात बिदा छैन।
कति साह्रो बिदा हो।
छैन हो यो बिदा
वाक्क भइसक्यो।
भर्खर त एलआइसीमा आज एक दिन बढेको छ, भोलि बिदा नभनिदिनुहोस् न।
हो हामीले एकदम बेरोजगार मान्छे। त्यही त, प्रकाश सरको पनि मन धुरु धुरु नरुवाइदिउँ त। दाजुले चाहिँ 1100मा भन्दा चाहिँ राम्रो ठाउँ भन्नुभयो, त्यस पछाडि पनि मान्छेले खायो हो 100 150।
मैले 961मा हो धेरै किने।
होइन, त्यो पहिलो पटक दाजुले भन्दा दाजुले भनेको मितिदेखि बढेको थियो।
मेरो पहिलाकै वाकसम्म 750 थियो, 800 थियो, 780 थियो पहिलाको वाक।
मैले त यो वाक बढेको त मेरो त 961मा किनेर हो कि,
त्यो
हजुर हजुर।
किन भन्दा मलाई थाहा छ अब यो अहिले डिभिडेन्ड आउने चिज यो चाहिँ पक्का बढ्छ भन्ने मलाई थाहा छ क्या, त्यो भएर मैले किने हो। अनि पछि मैले 928मा पनि किनेँ 1500 किता, 954मा पनि किनेको छु, 954मा पनि किनेको छु 1500 किता।
हाम्रो प्रकाश दाइले पनि 15-20 रुपियाँ खाने हुनुभयो।
त्यस्तो।
पक्कै 15-20 रुपियाँ त दिन्छ प्रकाश दाइ,
हजुर
20 रुपियाँ जति त पक्कै दिन्छ होला।
25देखि 30 रुपियाँ।
कहाँ अब कति दिन्छ त्यो चाहिँ थाहा छैन। क्यापासिटी चाहिँ हिजोको थर्ड क्वार्टरको रिपोर्ट हेर्दा चाहिँ 3 बिलियन 3 अरब 37 करोड retained earning which is freely available for distribution as dividend, त्यति चाहिँ छ।
अनि महाप्रसादलाई त समितिमा निरन्तरता दिएछ होइन अदालतले, मुद्दा परेको। अब विश्वको चाहिँ के गर्ला त, विश्वको हो भने त अब त्यहाँ पनि खासै अगाडि बढाउँदैन जस्तो लाग्छ। नियुक्ति नभइकन अदालतले के गर्न सक्छ र होइन? त्यो पहिलो नजरमै दरपिट हुन्छ त्यो मुद्दा, अगाडि बढ्दैन त्यो, होइन र प्रकाश सर? त्यो त पहिलो नजरमै, पहिलो उसमै चाहिँ दृष्टिमै तपाईँको त्यो मुद्दा त दरपिट होला नि त्यो त।
राजीनामा प्रोफेसर हुनुको लागि पहिला राजीनामा दिनुपर्छ, दिइसकेको छ क्या पहिल्यै, त्यो मुद्दा आकर्षितै हुँदैन।
राजीनामा उसले त्यही भने त नै, त्यो त उसले त पहिल्यै
उसले त्यो
राजीनामा ए
राजीनामा
पार्टीको त्यो महासमिति पार्टीको त्यो उस समितिबाट राजीनामा दिइसकेका हो विश्व पौडेलले
दर्तै नहुनु पर्ने होइन र?
त्यो धेरै पहिला दिएको नि उसले,
साँचोबाट।
दिएर त उता लेक्चर।
केयुको प्राध्यापक
ए बाबा, कलेजको युनिभर्सिटीकोमा पढाउनको लागि कुनै पार्टीको कार्यकर्ता हुनु हुँदैन, त्यही नै प्रश्न
हो अहिले,
ओके,
छ त।
सदस्य हुनुहुँदैन नि, त्यति बेलै दिइसक्यो उसले टेउको प्रोफेसर हो नि त।
एकदम। अनि के खाना मिडियाहरूले रिसर्चै नगरी जे पनि लेखिदिने चाहिँ नि हाम्रो मिडियाहरूले चाहिँ नि। अनि राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 को क बमोजिम भन्दै चाहिँ न्युज लेखेर चाहिँ नि हामीलाई चाहिँ नि उल्लु बनाइदिने।
लेख्छ नि अब मिडिया।
मिडिया त अहिले जे पनि लेखिदिन्छ।
मिडियाहरूलाई बहिष्कार गरौँ सरहरू, यी चाहिँ नि अनलाइन
भोलि
सुरुमा ढकालजीलाई गर्नु पर्यो नि, ढकालजीले हाले हो नि सुरुमा।
पोर्टलहरूलाई बहिष्कार।
ढकालजी र ढकालजीको त्यो ऊ पत्रिका छ नि, के अरे अर्थ सरोकार
को चाहिँ कुन हाम्रो चाहिँ नि सुरज प्याकुरेल सरको।
हाम्रो,
सुरज प्याकुरेल।
ए यस्ता चाहिँ नि जे पनि लेखिदिने,
प्याकुला होला,
ती पनि फेरि
त्यो प्याकुलालाई एउटा केटी खोजेर बिहा गरिदिउँ कि यार, साह्रो भयो नि यार।
बिहे पनि गरेन
प्याकुला
कसले बिहा गर्ने?
भयो दाजु, अहिलेसम्म बिहे गरेन हो।
प्याकुलाले
प्याकुलालाई बिहा
काका भन्ने जस्ता
त्यो बिहे गरिदिनु
नगरिदिएसम्म हुँदैन,
छन् है,
पर्छ त्यो।
साह्रो भएन।
हेर्दाखेरि मेरो अगाडि राख्ने हो भने दाजु काका जस्तो देखिन्छन् हो, काका जस्तो देखिन्छन् मेरो अगाडि राख्ने हो भने त दाजु त है।
तर बिहा गरेन नि राम्रो संस्कार दिए।
कुनै व्यक्तिमा रिसर्चै नगरिकन मन लाग्दै चाहिने मनमा आएको कुरो चाहिँ पत्रिकामा छाप्छन् कि अचम्म छ।
जे पनि लेखिदिने कि। त्यही त, यो चाहिँ अलि भएन, यो चाहिँ मिडियाको कोड अफ कन्डक्टभित्र पर्दैन है। यो चाहिँ एबिसी जुन भन्छ थ्योरी, एकुरेसी ब्यालेन्स क्रेडिबिलिटी भन्ने चाहिँ एउटै रहेन कि मिडियामा पनि, यो चाहिँ नि रहेन सर।
एकताका त्यो एनआइसी एसियाले त्यो अब उ दिएन कि क्या हो है, एडभर्टिजमेन्ट नदिएर हो क्या, खेदो खने है। अब त्यो
ब्याङ्किङ सेक्टरमा त हुन्छ, ब्याङ्किङ सेक्टरमा त मिडियाबाजी धेरै हुन्छ। यहाँ त एउटा ब्याङ्कलाई गिराउनलाई अर्कोले
अब
के अरे काङ्ग्रेसको महासमिति सदस्य थिए र विश्वजी?
स्पोन्सर गरिदिन्छ कि। के समिति थियो, समितिको सदस्य थियो पहिला,
पहिला थियो हो, त्यो त उम्मेदवारै हो नि,
पहिला पहिला हरि ढकालसँगै चुनाव लडे होइन?
हो त, हरि ढकालसँग
चुनाव हारेका पनि भए।
उम्मेदवारै हारे हो नि,
सुरेन्द्र पाण्डेसँग त 500-700 मतले हारेको थियो क्या सुरेन्द्र पाण्डेसँग।
यहाँ हाम्रो राम नेपाली सरले भन्नुभएको
हरि ढकालसँग हो।
हरि ढकालले जितेको, सुरेन्द्र पाण्डे चाहिँ दोस्रोमा थियो।
यो मिस्टर सरलाई थाहा होला, मिस्टर सरलाई थाहा होला, यो महासमिति सदस्य भन्ने कुरा त उल्लेख भएको थियो। यो भनेको राजीनामा दिने नदिने कस्तो किसिमको समिति हो यो? हाम्रो राम नेपाली,
राजीनामा दिनुपर्छ नि।
त्यो त उसले पार्टीको सदस्यबाटै राजीनामा दिएपछि त्यो अटोमेटिक राजीनामा हुन्छ कि त्यो अहिलेको सन्दर्भमा पहिलाको होला।
राम नेपाली।
पार्टीबाट
ए ओके,
उसले
राजीनामा दिएको थियो रे यसले।
तपाईँ युनिभर्सिटीमा पढाउनलाई पार्टीको सदस्य हुन पाइँदैन क्या, तपाईँको काठमाडौँ युनिभर्सिटीमै पढाउनलाई, कलेजमा चाहिँ होला होइन, केयुमा पढाउँछ नि त, यो प्राध्यापक छ।
पाइँदैन पाइँदैन पाइँदैन। ओहो,
अनि त्यो प्राध्यापक हुनको लागि उसले अब त्यहाँ चाहिँ नि अब राजीनामा दिएर अनि पढाउनु पाएको गएको हो कि त्यहाँ।
ए
अनि यत्तिको मान्छे नि पढाउनु गएछ त के विरक्तिर नि गएर चाहिँ क्या बड्डा।
अनि सरहरू अस्ति एउटा केसमा त शङ्काको भरमा मुद्दा लाउन मिल्दैन भन्नुभयो थियो, फेरि मुद्दा दर्ता भयो भन्छन् त फेरि यसमा त शङ्काकै भर त होला नि होइन? केही उसको त नियुक्तिको लागि त केही त छैन होला अरू।
यो पनि शङ्का त हो नि त, यो मुद्दा अगाडि बढ्दैन क्या। अब यो दर्ता भन्नाले यस्तो हो नि त, यो त
दर्ता बढ्यो भएको छ कि छैन? दर्ता भएको छैन जस्तो पनि थियो अघि बिहान दिउँसो कुरा सुनेको।
यो दर्ता भएको होइन, कर्मचारीले निवेदन दर्ता गरेको हो कि। मुद्दा दर्ता त अब अगाडि बढाउने कि नबढाउने त्यो त तपाईँको इजलासमा हुन्छ नि त। कुनै तपाईँ निवेदन लिएर जानुभयो भने अफिसमा दर्ता हुन्छ नि त। हो त्यस्तै चाहिँ नि तपाईँको न्याय प्रशासनले चाहिँ, न्यायको प्रशासनले चाहिँ नि उ गरे हो क्या, दर्ता गरे होला, त्यही त हो नि, अरू त के छ।
सबै एमालेको गेम हो। एमाले के के गर्छ हुने त्यस्तै त्यस्तै हो, दर्द हुन पनि सक्छ।
हुन सक् अब एमाले एम अधिकारी भयो अब एउटा चाहिँ।
त्यो हुँदैन हुँदैन सर, त्यो भट्टकोमा पनि भएन नि, कहाँ हुन्छ,
60 70।
भट्टकोमा भएन। अब यो उसकोमा पनि के अरे यो महाप्रसादकोमा पनि अगाडि बढेन होइन, निरन्तरता दिएन नि त, निरन्तरता दियो समितिलाई होइन।
80 60 70 191।
हो।
बोल्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ यसरी।
भन्नु मैले चाहिँ त्यो नजिरले भने है, त्यो राम्ने त्यो अब शङ्काको भरमा भोलि यसले चोर गर्छ भनेर आजै तपाईँको अब यसलाई मुद्दा लाउन त सक्दैन नि त कसैले होइन, मुद्दा लाउन मिल्छ सक्दैन नि कसैले, कुरा चाहिँ त्यो हो कि। त्यो हाम्रो उसको केसमा पनि ठ्याक्कै यस्तै त हो नि, त्यो भट्टको केसमा, भट्टको केसमा नि मुद्दा परेको थियो। अब त्यो चाहिँ मुद्दा अगाडि बढाउँदै बढाएन सर्वोच्च। अब यो विश्व पौडेलको केसमा पनि ठ्याक्कै त्यस्तै हुने थियो। अनि मार्केटलाई अब यो अलिकति म्यानिपुलेट गरे हुन् होइन। अब यो अब पत्रकार यस्ता यस्ताले मिलेर गर्ने त हो नि यसमा काम, खेलाडी को को छन् होइन।
अँ, अँ।
यो चाहिँ अख्तियारलाई चाहिँ दिन मिल्दो रहेछ कि अख्तियारलाई एउटा समिति बनाएर चाहिँ त्यताबाट चाहिँ नियुक्ति गर्नुपर्ने क्या, यो सधैँको लफडा नहुने है।
कसलाई दिने?
अब अख्तियारले विश्व पौडेललाई चाहिँ नि अब गभर्नर बनाउने कि नबनाउने भनेर कसरी हेर्छ सर होइन? त्यो त बनाइसकेपछि पो कुरा पो हो त, सर्वोच्चले नि हेर्ने त अदालतले।
होइन कि होइन, त्यो होइन क्या, छान्ने क्या, छान्ने समिति चाहिँ होइन, उसको कार्य मूल्याङ्कन गर्ने, कसरी मूल्याङ्कन गर्ने भन्ने त यो 8 पासे 10 पासेहरूले भन्दा त अलिकति अख्तियारले त राम्रो गर्न सक्छ होला नि त, एउटा संस्थाले त होइन, संस्थागत परिधिमा रहेपछि त।
के गर्नुहुन्छ? हामीले जितेर तिनलाई पठाउने, अब 8 पासे 10 पासे भनेर के गर्नुहुन्छ भने के गर्नुहुन्छ?
ये बिक गई है गवर्नमेंट, अब गवर्नमेंट में कुछ नहीं है, सारे मिलके हमको पागल बना रहे हैं।
यस्तो हो, राजनीतिक नियुक्तिमा अख्तियारले चाहिँ संस्थाले त कहाँबाट गर्छ, गर्दैन होइन।
गर्दैन। राजनीति नियुक्ति गर्ने त यी राजनीतिक दलहरूले नै हो नि त।
त्यो गर्ने हो। अब त्यही त, उसले राम्रो गरेन भने अब यिनीहरू।
के गर्नु, राजाले चुनाव लडेनन्, चुनाव लडे भोट एक भोट जान्थे होइन सर?
काम छैन, काम छैन।
राजा चुनाव लडेनन्, चुनाव लडेको।
यहाँ क्लब हाउसमा बोल्ने चाहिँ दुई चारजना चाहिँ इमान्दारै छन् जस्तो लाग्छ होइन, त्यही अनुसार बोल्छन् जस्तो लाग्छ।
ओहो, त्यो को हो सर?
त्यो मध्ये एउटा क्याटेगोरीमा मलाई राख्नु भएको छैन।
म हो, म हो, म हो सर इमान्दार भन्नु न एकचोटि।
एउटा ए कङ्गाजी को को भनिदिनुहोस् त, कङ्गाजी भनिदिनुहोस् ल।
होइन, अब चाहिँ नि।
यो एउटा मलाई लागेको कुरा है, म अस्तिदेखि यो कुराहरू उठाइरहेको छु होइन।
कति
मलाई लागेको एउटा कुरा चाहिँ के हो भने यो राजनीतिक दलको सदस्य भएको हुन नमिल्ने भन्ने योग्यतामा चाहिँ रह्यो, तर पदीय राजनीतिक दलीय संलग्नता नरहने गरी कुनै बेलामा दिएको राजीनामाले पनि ऊ त्यो निष्पक्ष ए निस के भन् दलीय संलग्नता नभएको क्यान्डिडेट ठहर्छ भनेर कुनै नियम विनियम नियमावली कतै लेखिएको छैन भने चाहिँ त्यो कुरा कानुनमा आकर्षित हुन सक्छ। राष्ट्रपतिहरूको केसमा पनि मैले अहिले हेरेँ, राष्ट्रपतिलाई पनि कुनै राजनीतिक दलको सदस्य नरहेको भन्न भनेको रहेन रहेछ। उसले नैतिकताको आधारमा राजीनामा दिने एउटा प्रावधान मात्रै रहेछ क्या। जस्तो उम्मेद्वारको योग्यतामा राजनीतिक दलको सदस्य हुन नमिल्ने भनिएको छैन, तर राजनीतिक दलको मान्छे राष्ट्रपति भइसकेपछि, सभामुख भइसकेपछि त्यो निष्पक्ष भूमिका निर्वाह गर्न नसक्ने भन्ने एउटा नैतिकताको प्रश्न उठ्ने भइसकेपछि उसले नैतिकताको आधारमा राजीनामा दिएर आफूलाई गैरदलीय व्यक्ति घोषणा गर्ने हो। तर यो गभर्नरको हकमा राजनीतिक दलको सदस्य हुनु हुँदैन भनेको कुरालाई गैरदलीय विशेषता हासिल गर्नलाई कुनै बेलामा राजीनामा दिएको कुरालाई मान्य हुनेछ भनेर कुनै नियम विनियममा लेखेको छ त? त्यो भयो भने मात्रै हुन्छ, लेखेको छैन भने त फेरि नेपालको कानुन त जहिले पनि एकातिर लेखेको हुन्छ, अर्कोतिर व्याख्या हुन्छ। हेर्नुहोस्, त्यो भएकोले त्यति सजिलो मुद्दै आकर्षित नहुने, निवेदन दरपिट हुने भन्ने कुरा चाहिँ अलिक नमिल्ला कि जस्तो लाग्छ है मलाई चाहिँ।
ए भनेपछि त्यो
कानुन आकर्षित हुन्छ कि जस्तो लाग्छ।
होइन बसन्त सर, पहिलो कुरो बसन्त सरलाई म एउटा आन्सर दिइहाल्छु।
बाल बा हुनु र नहुनुमा
बसन्त सर के हो भने पहिलो कुरो मुद्दा आकर्षित किन हुँदैन भन्नेमा गभर्नर नियुक्ति नै भएको छैन क्या सर। भोलि कोही मान्छेले चोर्छ भनेर आजै त्यो मान्छेलाई समाउन मुद्दा दर्ता गर्न मिल्दैन कि पहिलो नम्बरमा।
त्यो चाहिँ एउटा अब के छ त्यहाँ यस्तो छ नि त, समितिले सिफारिस गर्ने बित्तिकै मुद्दा लाग्ने होला नि त, सिफारिस नगरेको खण्डमा त मुद्दा लागेन।
ए अनि यहाँ त सिफारिसै भएको छैन, सिफारिस समिति बनेकै छैन, सिफारिस समिति नबनिकन
अनि मुद्दा चाहिँ के आधारमा हाले त? त्यो आधारमा चाहिँ निवेदन दरपिट हुन सक्छ। तर राजनीतिक संलग्नताको राजीनामा पहिले नै भइसकेकोले यस्तो व्यक्तिलाई राजनीतिक रूपमा संलग्न भएको मानिँदैन भन्ने कुरा चाहिँ नियम खोज्छ होला क्या अदालतले पनि, कुन नियम कुन विनियममा।
हो त्यही भने त नि मैले। होइन खोज्दैन सर, तपाईँ चिरञ्जीवी नेपाल पनि गभर्नर भएको हो होइन, ऊ पनि नेपाली कुनै बेला चाहिँ नि सदस्य भएर अब त्यो उसमा निर्वाचन लडेको ऊहरू ठ्याक्कै मलाई याद भएन
पाल्पा पाल्पा हो, पाल्पा।
त्यतिखेरको मुद्दाको फैसलाको नजिर चाहिँ के थियो त? अब त्यो पनि हेर्नुपर्छ, कुन नजिर बसेको छ त्यसलाई चाहिँ अब सर्वोच्चले पक्कै पनि आफ्नो नजिर त समात्छ नै होइन।
होइन। अब ऊ अलरेडी भइसकेको छ भन्नु कि मैले होइन, ऊ अलरेडी 4 वर्ष
त्यो फैसला हुँदाखेरि के लेख्यो त्यसको पूर्णपाठ अथवा त्यसको आंशिक फैसलाको त्यो प्रारब्धमा पनि त्यो कुराहरू उल्लेख हुन्छ क्या।
होइन। पूर्ण पाठ त भन्दा नि हामीले प्रोसेसमा हेरेनौँ कि रिजल्ट चाहिँ मैले तपाईँलाई भने सरलाई होइन, कार्यकाल आएर होइन ऊ पनि पहिला भइसकेको मान्छे हो भन्नु खोजेको कि।
ठिक छ, मुद्दा परेको थियो
हाम्रो महाप्रसाद अधिकारी पनि हो त नि एमालेको होइन?
मुद्दा छैन।
यस्तो।
अनि अर्को कुरा सरले
महाप्रसादको मुद्दा के हो थाहा थियो? महाप्रसादको त बहालवाला एमालेको पार्टी सदस्य हो भनेर मुद्दा परेको त, उनीहरूले त नामै फरक भनेर यताउता घुमाए,
अर्को कुरा
त्यो त उसलाई त जोड्न मिलेन।
त्यो त बहालवाला सदस्यको विरुद्धको मुद्दा परेको त।
एम अधिकारीलाई त जोड्न मिलेन, महाप्रसाद होइन भनेर आइसक्यो त्यो त होइन।
त्यो त अर्कै कुरा हो, त्यो त बहालवाला सदस्य अझ पनि राजनीतिमा संलग्न छ, के हो पारा भनेर पारा सोधेको हो क्या त्यतिखेर चाहिँ।
यो बसन्त सर मुद्दै दर्ता हुँदैन कि तपाईँको भोलि पर्सि कोही मान्छेले चोर्छ भनेर आज मुद्दा दर्ता गर्न मिल्छ त भने
एकदम एकदम।
त्यसो भने उसलाई सिफारिस भएर गभर्नर भइसकेपछि चाहिँ मुद्दा
त्यो कुरा होइन कि सर, दर्ता भयो भने चाहिँ भन्ने क्या, भयो भने
यस्तो हो
दर्ता
चाहिँ टिक्न पाउँछ कि
किन
हुन्छ कि हुँदैन ल?
पाउँदैन।
चोरको यहाँ न चोरको जुन लिस्ट बनाएको हुन्छ नि त्यो लिस्टमा चाहिँ परेर पनि मुद्दा दर्ता भएको हो किन?
ल अब त्यसो भने नि तपाईँको कुरालाई अहिले मान्दै एउटा प्रश्न सोध्छु ल म, भोलि गभर्नर सिफारिस भइसकेपछि चाहिँ ल सिफारिस भए यिनै भए भयो, सबै प्रक्रिया पुरा गरेर सरकारले पदीय दायित्व दियो उसलाई, त्यस पछाडि शपथ ग्रहण पनि गरे, राष्ट्र ब्याङ्कमा गएर गभर्नरको कुर्सीमा बसे, त्यतिखेर चाहिँ मुद्दा आकर्षित हुन्छ कि हुँदैन त?
लिस्टमा कहाँ परेको छ भने तपाईँको सिफारिस समिति नै बनाएको छैन।
मुद्दा दायर हुन्छ कि हुँदैन त?
अब त्यो त कानुनले व्याख्या गर्ला नि त तपाईँको त्यो तपाईँले जुन त्यो चिरकटो एउटा चाहिँ हाम्रो लिएर हिँड्नु भयो नि त।
त्यो होइन, मैले चाहिँ त्यो चिरकटोलाई त त्यत्रो धेरै भ्यालिड गरिनँ, किनभने त्यहाँ एउटा चाहिँ पदीय संलग्नता हुन पाइँदैन भनेको छ, तर पदीय संलग्नता नभएको जस्तो दलीय संलग्नता भएको कुरालाई म राजीनामाद्वारा म राफसाफ गर्छु भनेको कुरालाई मान्यता दिन्छ कि दिँदैन भने के?
त्यही त त्यो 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 यस्तो हो कि सर, कानुनको व्याख्या त्यसको आशय चाहिँ नियुक्ति गर्दाका बखत पार्टीको सदस्य हुनुपर्ने हो वा होइन भन्ने आशय हो कि होइन, अथवा विगतमा कहिल्यै पनि चाहिँ नियुक्ति नलिएको भन्ने हो कि।
हो हो
तपाईँको न्यायाधीश पनि त कुनै पनि पार्टीको सदस्य नहुने भन्ने छ नि त, छैन र सर? तपाईँ एकचोटि हेर्नुहोस् त, न्याय छैन र? हो, सपना मल्ल प्रधान त नेकपा एमालेको विगतको तपाईँको सांसदै हुन्, सभासदै हुन् त। हो, त्यही भएर
त्यसमा त गगनले नै भनेको छ नि, दाइ दाइ भन्थ्यो, काङ्ग्रेसभित्रको दाइ हुनुहुन्थ्यो, अहिले न्यायाधीश भएर आउनुभयो भनेर
अनि
होइन होइन, मैले दाईको कुरै गरेन, मैले सपना मल्ल प्रधान एमालेको सांसदै थिइन् भने के, त्यो अरू महासमिति सदस्यको कुरै भएन नि, नेकपा एमालेबाट प्रस्तावित सांसदै भएको थिइन् नि त।
कुनै एउटा प्रधान न्यायाधीशलाई होइन।
ऊ कसरी चाहिँ तपाईँको भयो नि त। हो, त्यो भनेको उसले सिफारिस गर्दाका बखत चाहिँ पार्टीको सदस्य नहुनु पर्ने भन्ने छ नि त, छैन र न्यायालयको हेर्नुहोस् त, न्यायाधीशमा पार्टीको सदस्यता गर्नु मिल्छ त?
होइन, पार्टीले यहाँ न पार्टीले पनि सिफारिस गरे छैन र?
कि के हो कुरो?
के भने कस्तो कुरो नबुझ्या तपाईँले?
मैले कुरो नबुझेँ होइन, मैले सोधेको तपाईँलाई यहाँ न मैले
सपना
होइन होइन, काङ्ग्रेसले नि सिफारिस गरे पनि काङ्ग्रेसकै पोल्टामा परे पनि गैरदलीय मान्छे त चाहियो नि त।
भनेको अहिलेका गभर्नर जो नवा छ
उसको काङ्ग्रेसको पोल्टोमा पो उस त्यो पऱ्यो त, चोइस काङ्ग्रेसको रह्यो, तर काङ्ग्रेसले चुज गर्ने मान्छे त गैरदलीय हुनुपर्छ भन्ने त नियमावली छ नि त।
त्यही त त्यो भने तपाईँलाई मैले भन्दैछु त, त्यो नियुक्ति मतलब नियुक्तिकर्ताका बखत कुनै पार्टीको सदस्य हुन भएन तपाईँको। अनि तपाईँको के अरे न्यायाधीश पनि त तपाईँको चाहिँ नि पूर्व पहिलाको त सांसद भएको छ त होइन? अनि त्यो मान्छे चाहिँ कसरी भयो होला? नजिक त कति छ मैले
तर मिस्टर सरले भनेको कुरा चाहिँ, मिस्टर सर तपाईँले भनेको कुरा चाहिँ मलाई सही जस्तो पनि लाग्यो। किनभनेदेखि अब यहाँ तपाईँले अहिले त्यो पार्टीको सदस्य लिनलाई चाहिँ तपाईँको त्यति धेरै हामीले औँठा छाप नागरिकतादेखि लिएर धेरै त्यो यदि केही गरी पार्टीको कुनै पार्टीको सदस्य लिएको र भोलि कुनै नियुक्तिमा चाहिँ त्यसले असर गर्छ भने त एकदम त्यो त सचेत नै हुनु पर्यो होइन। भोलि फ्युचर कसैले देखेको छैन। अनि यदि त्यो हो भनेदेखि त अहिले त तपाईँको पैसा तिरेको भरमा रासोपाले कति त अनलाइनबाट नै उ गरिदिन्छन् होइन। त्यही भएर त त्यो त्यति धेरै ठुलो मान्यता चाहिँ दिँदैन होला। पहिला पहिला पार्टीको साधारण सदस्य लिएकोदेखि लिएर त्यसको क्याटेगोरी पनि छैन होला।
त्यो होइन त मैले अरू मैले त बसन्त सरलाई भनिहालेँ त।
राष्ट्रपति पनि त तपाईँको राजीनामा दिएरै आउने हो नि, होइन र?
त्यो राजनीतिक बसन्त सर, राजनीतिक नियुक्ति त अझ सामान्य कुरो भइगयो। न्यायालयको प्रधान न्यायाधीश हुने हैसियत भएको होइन, न्यायाधीश सिधै नियुक्ति गर्ने मान्छे कुनै पनि पार्टीको सदस्य नहुने, वैशाखी नहुने, ढल्किने भनेर सबै त्यहाँ लेखेको छ त सर।
होइन, सदस्य नहुने भनेको यहाँ न, काङ्ग्रेस माओवादी एमालेका सदस्य कति छन् नेपालमा भन्नु त त्यो चाहिँ?
ऊ मान्छे त हो, त्यही भएर मैले भने त्यो सम्भव छैन क्या, त्यो नियुक्ति हुँदाका बखतको कुरा हो क्या बसन्त सर।
एक्जिस्टिङ चाहिँ हुनु भएन। अब त्यो पहिला के थियो विगतलाई चाहिँ नहेरिन्छ, हेरिँदैन भन्ने कुरो चाहिँ मिस्टर सरको कुरो हो भने बसन्त सरको चाहिँ कुरो के थियो भने त्यो चाहिँ अरू नियमावली अरू केही छ कि छैन त्यो विषयमा
होइन, मैले नजिरै दिएँ त उहाँलाई।
होइन, लेख्न त त्यो
चाहिँ अझै
होइन
नियुक्ति ताका भनेको छैन होइन।
कोट गरेर।
दिएका कुनै पनि व्यक्ति गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुन योग्य हुने छैन, राजनीतिक दलको सदस्य पदाधिकारी वाह भनेको छ, त्यो समय तोकेको छैन। यहाँ नेपालको कानुनी सबैभन्दा भेग भनेकै कुरो यही हो क्या, जता व्याख्या गरे पनि हुने गरी कानुन बनाएको छ।
हजुर, एकदमै।
अक्षर
हो, त्यही भएर
अब जसले व्याख्यामा
होइन
सरलाई
यहाँ छ न बसन्त सर, जसले व्याख्यामा जित्छ उसैले त्यही अनुसारको कानुन लागू हुन्छ, त्यही भएर छोडिदिउँ यो कुरा।
हो, त्यही भएकोले गर्दाखेरि मुद्दा आकर्षित हुने सम्भावना चाहिँ देख्छु क्या म, यो किचलो हुने सम्भावना चाहिँ देख्छु मात्रै भनेको, उनले हार्छन् अथवा यो यही हुन्छ भन्न खोजे होइन मैले, जम्मा मुद्दा आकर्षित गरिदिने, प्लान गराइदिने।
म चाहिँ हुने देख्दिनँ है सर, किनभने विगतमा तपाईँको चिरञ्जीवी नेपाल पनि भएको भएर होइन, तपाईँको प्रधान अब हुनेवाला चाहिँ रोल क्रममा प्रधान न्यायाधीशै सपना मल्ल प्रधान भएको भएर होइन, म चाहिँ त्यो आकर्षित देख्दिनँ। यत्र धेरै कैयौँ नजिर छन् कि।
यस्तो क्या मिस्टर सर यस्तो हो क्या तपाईँको, अब यदि त्यो हुँदैन थियो भने त कति कानुनविददेखि लिएर धेरैले यो पत्रकारहरूले कुरो चाहिँ उठाएका छन् होइन। तर कतिपय कुराहरू चाहिँ न्यायाधीशको तजबिजको अनुसार कुनै उयो अनुसार न्यायाधीशले चाहिँ अब दुवै तरिकाको चाहिँ फैसला गर्ने अलिकति अधिकार चाहिँ हुन्छ होइन। अनि अब केही समय झुन्डाउन गर्न मिल्छ होइन, झुलाउन मिल्छ। त्यो भएर चाहिँ अब न्यायाधीशको हातमा तजबिज चाहिँ हुन्छ। त्यो भएर चाहिँ यो लफडातिर नलागौँ भन्ने पनि होला। अब यदि मिल्दै मिल्दैन थियो भने त फेरि यत्रो पत्रकारहरू पनि त उनीहरूको सम्पादक हुन्छ, उनीहरूको कानुनविदहरू हुन्छ होइन, नभए त उनीहरूले यसरी त नउठाउनु पर्ने।
त्यो केही छैन सर, सम्पादकले त तपाईँको उसको सदस्य बनाएको छ, उसलाई त तपाईँको काठमाडौँ युनिभर्सिटीमा पनि कुनै दलको सदस्य नहुने भनेर लेखेको छ उसको ऐनमा। त्यही भएर त्यति बेला उसले राजीनामा दिएर मैले चाहिँ नि अनि त्यो के अरे युनिभर्सिटी जोइन गरेको भनेर आफैले भनेको छ उसले इन्टरभ्यूमा, हेर्नु त नयाँ पत्रिकाको। त्यतिसम्म त होसो छैन होला ऊ पनि।
अनि फेरि अनि अर्को उम्मेदवार अगाडि बढाउने काङ्ग्रेसले भनेर चाहिँ फेरि त्यो चाहिँ उनीहरूको त पार्टीभित्र छलफल भयो होला होइन। यसको बारेमा अलिकति काङ्ग्रेस। तर सेयर बजारको मान्छेहरू हामी बढी धेरै एक्सपेक्ट गरेर बसिरहेका छौँ। तर हामीलाई त त्यो भन्दा पनि यो राज्यलाई, राज्यको उसलाई चाहिँ बढी आवश्यक होला गभर्नर। सेयर मार्केटमा त आउँछ रे आउँछ रे भन्दै बढी मान्छेहरू बढी होपफुल हुन्छन्, अनि बरु आएपछि चाहिँ बेचेर ठुल्ठुलो किता बेचेर हिँड्दैन, बेच लगाउँदैनन्। त्यही भएर हामी धेरै आशातीत हुनु पनि त्यति उपयुक्त जस्तो चाहिँ लाग्दैन।
आशा त गरेको होइन सर, कुर्दा कुर्दा रातभरि रुबो बुढी जिउँदै भने जस्तो भयो क्या यहाँ त।
होइन, गभर्नर
आज आउँछ भन
भोलि आएर टाइट
पनि पर्खेको
छैन, भोलि आउँछ भन
चाहिँ गर्न
चाहिँ होइन,
छैन, पर्सि आउँछ भन छैन, छैन छैन भन्दा भन्दै 2 महिना बिताइसक्यो नि।
यस्तो छ क्या सर। तपाईँहरू केमा चाहिँ ढुक्क हुनु हो भने होइन, कम्पनीले बोनस छ होइन, बोनस क्यास जुन डिभिडेन्ड बाँडेपछि अथवा रिपोर्ट आएपछि चाहिँ अनि ठुल्ठुलो किता त्यहाँ राम्रो आयो भने पनि 50,000 1 लाख किता बेच्ने मान्छेले त त्यो चान्स चाहिँदो रहेछ, त्यसरी पनि बढेन। नराम्रो आयो भने अब त्यो आत्तिएका पेनिक्सहरूले पनि गर्ने रहेछन्। त्यही भएर त्यो अपर्च्युनिटी जस्तो चाहिँ देखिने रहेनछ क्या। तपाईँको राम्रो भयो भने नि बेच घट्नै खोज्दो रहेछ, नराम्रो भयो भने अब त्यसै घट्ने भइहाल्यो। राम्रो भयो भने ठुला खेलाडी निस्किने, नराम्रो भयो भने पेनिक सेलर निस्किने। त्यही भएर हामी चाहिँ यस्तैको बिचमा मात्रै।
होइन मलाई फेरि यस्तो पनि लाग्छ, जस्तो बजारले गभर्नर पर्खेको चाहिँ नि, गभर्नर पछाडि घट्यो भने त्यो रियल घटाइ हुन्छ, बढ्यो भने त्यो रियल बढाइ हुन्छ। रियल घटाइ र रियल बढाइको यथार्थ बुझ्नलाई मात्रै हामी गभर्नर पर्खिरहेको छौँ क्या। गभर्नर आउनेबित्तिकै बजार बढ्छ नि भन्ने कुरा ग्यारेन्टी चाहिँ हुँदैन। अनि घटिदियो भने यो चाहिँ रियल घटाइ हो भनेर मान्न पाइयो कि। अब अहिलेको घटाइ र बढाइलाई चाहिँ रियल मान्नै सकिएन, किनभने साक्षी बस्ने गभर्नर आइदिएनन् कि हामीलाई। त्यति मात्रै हो मेरो बुझाइ चाहिँ।
एकदम।
रियल बाटो, सेयर बजारले पक्रेको बाटो यो चाहिँ रियल हो भनेर ठ्याक्कै ठोकुवा लाउन सकिन्छ कि। अनि त्यस पछाडि चाहिँ अनि के गर्ने भन्ने कुरा नीति तथा कार्यक्रम तर्जुमा गर्न सकिन्छ।
गभर्नरले त सरकारको स्थिरतालाई पनि मापन गर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन र?
अर्थमन्त्री र प्रधानमन्त्री भएकै मान्छे भएकै पार्टीको गभर्नर आइदियो भने चाहिँ होला।
अनि त्यो पनि होला।
अब एउटाको अर्थमन्त्री, एउटाको प्रधानमन्त्री, अर्को गभर्नर भयो भने चाहिँ खिचातानीले रुवाउँछ होला जस्तो लाग्छ लाग्न चाहिँ मलाई चाहिँ। यो काङ्ग्रेसको भागमा गभर्नर पर्नु दुर्भाग्य हुन्छ कि जस्तो पनि लाग्छ एक हिसाबले मलाई चाहिँ। तर यो सरकार
अनि सरहरू होइन, तपाईँको यो गभर्नर चाहिँ यदि सेयर मार्केट फ्रेन्डली आयो भने त ठिकै छ होइन, नभएदेखि सेयर मार्केटलाई टाइट गर्ने ठाउँ त धेरै होला नि होइन, योभन्दा खुल्ला गर्ने ठाउँ त खासै केही देखिँदैन। त्यही अब त्यो क्याप होला यो संस्थापकहरूलाई के अरे इन्डिभिजुअललाई, नभएदेखि त तपाईँको गभर्नरले त टाइट गर्ने ठाउँ चाहिँ धेरै हुनसक्छ है। फेरि छन् गर्न चाहिँ अब खुल्न चाहिँ उसले चाहिँ अब देशको अर्थतन्त्र अगाडि लानु पर्यो, त्यो चाहिँ लङ टर्ममा होला है।
जस्तै के टाइट गर्न सक्छ भन्नु त ल तपाईँले सेयर बजारलाई टाइट गर्न सक्ने
अब यो अहिलेको
खुल्ला गर्ने ठाउँ
के हो?
विश्व पौडेल चाहिँ गभर्नर आउँदाखेरि चाहिँ उदार अर्थनीतिलाई, ओपन मार्केटलाई चाहिँ नि ओपन गर्ने जस्तो उहाँको सोच देखिन्छ होइन। उहाँको विगतमा भएका इन्टरभ्यू हेर्दाखेरि होइन, अब पोस्टहरू आर्टिकलहरू हेर्दाखेरि सुन्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। अब पढाए पनि भनौँ न, अमेरिका गएर पढाए अलिकति स्कुलिङ पनि फरक हुन्छ क्या। त्यो राष्ट्र ब्याङ्ककै क्याडरभन्दा सायद बाहिरबाट आउने मान्छे चाहिँ अझ ओपन हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ पर्सनल्ली। राष्ट्र ब्याङ्कको एउटा चाहिँ स्कुलिङ हुन्छ, अलिकति नियमन गर्ने, बढी समन्वय भन्दा नि बढी अझ नियमन गर्ने, टाइट गर्ने खालको स्कुलिङ हुन्छ उनीहरूको चाहिँ, ब्युरोक्रेटतिरको होइन, अलिक सङ्कीर्ण हुन्छ। बाहिरको मान्छे चाहिँ अलिक ओपन हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। जस्तो सरले भन्नुभयो नि, एमालेको अर्थमन्त्री काङ्ग्रेसबाट चाहिँ नि गभर्नर आउँदाखेरि अलिकति तालमेल मिल्दैन कि दुर्भाग्य हो कि भन्नुहुन्छ। अब यही चाहिँ तपाईँको चिरञ्जीवी नेपालकै पालामा बुल आएको हो, विष्णु पौडेल अर्थमन्त्री थिए होइन, ऊ काङ्ग्रेसको कोटाबाट थिए नि त चिरञ्जीवी नेपाल। तर त्यो मान्छे व्यक्ति कस्तो छ होइन, ओपन माइन्डेड छ कि उदार अर्थनीतिलाई अलिकति खुल्ला गर्ने खालको चाहिँ सोच छ कि छैन, त्यसले चाहिँ डिटरमाइन गर्छ जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली गभर्नरको सोचले।
होइन, त्यो कुरालाई पनि नकार्नु त सकिँदैन। तर उनीहरू अब अहिले धेरै अनुभवी भयो, धेरै छिपिसके, एउटा एउटा नीति तथा कार्यक्रम ल्याएर अर्थतन्त्रलाई कसरी कहाँ पुर्याउन सकिन्छ भन्ने कुरा अब अनुभव बटुल्दै गए। अहिले मेरो एक्सपिरियन्स भए, यो एक्सपिरियन्सलाई गलत तरिकाले प्रयोग गरिदिन्छन् कि भन्ने। विष्णु पौडेल पनि त अर्थतन्त्रका मान्छे त होइनन् नि त, उसको छोरा मात्रै अर्थशास्त्री हो। अर्थतन्त्रै नपढेको मान्छे हिजो के गरे भन्दा पनि अब यति एक्सपिरियन्स बटुलिसकेपछि अब त सबै उनले लु क्या, अब चाहिँ एकदमै एक्सपिरियन्स भएर आयो, यिनले हान्न पनि जान्दछन्, उ गर्न पनि जान्दछन् अब चाहिँ। त्यही भएर अब चाहिँ अब यिनीहरू झन् खारिएर आएका छन् अहिले चाहिँ। विष्णु पौडेल त अर्थशास्त्र नपढिकन खारिएर आयो अब। अनि त्यो होइन, त्यसमा नेगेटिभिटी मात्रै छैन मेरो, पोजिटिभिटी पनि छ। अब हेर्दै जाउँ। नियुक्ति गर्न यत्रो समय लगायो। भारत र पाकिस्तानको युद्ध मिलाउने मान्छेले गभर्नर चाहिँ किन हाती राख्यो मैले कुरै बुझ्न सकिनँ कि मिलाइदिनु नि।
समस्या चाहिँ यो कसले लिने भन्ने, यो एकले अर्कोलाई गलाउने रणनीतिमा यो पेचिलो बन्दै गएको हो। यो चाहिँ दुर्भाग्य हो सरकारको होइन, हाम्रो सबैको देशकै यति चाहिँ लामो समयसम्म राख्नु भने होइन। तर काङ्ग्रेसबाट हुनुपर्दा चाहिँ अब सम्भावना चाहिँ विश्व पौडेलकै देखिन्छ अहिलेसम्म हेर्दाखेरि चाहिँ। गुणाकरलाई चाहिँ उसले केपी ओलीले नमानेको हो होइन, निलम पौडेल भन्दा पनि, किनभने तपाईँको निलम पौडेललाई काम दिएको थियो होइन गभर्नर।
यदि सरकारले चाहन्थ्यो भने कामु त तुरुन्तै खोसेर अर्कोलाई पनि दिन सक्छ होइन, डेपुटी गभर्नरलाई। त्यही भएर त्यो त मलाई सरकारकै अब चाहना थिएन उसलाई नियुक्ति गर्न केपीले जस्तो लाग्छ है मलाई चाहिँ। अब खालि त्यो ढुङ्गाना त खालि निलम ढुङ्गाना त त्यसको माध्यम मात्रै हो जस्तो लाग्छ है मलाई चाहिँ।
अनि मिस्टर सर, यो उसले के अरे सरकारले पनि त यो महाधिवक्तासित राय माग्न त सक्छ होला नि होइन, यो विश्व पौडेलको मामिलामा?
के कुरामा राय माग्ने सर?
होइन, यसलाई नियुक्ति गर्दाखेरि चाहिँ कानुनी बाधा अडचन के छ भनेर चाहिँ पहिला नै एक दुईचोटि चाहिँ त्यस्तो गरेको छ नि त, किन पछि झमेला नआउनको लागि चाहिँ पहिला उनीहरूले चाहिँ त्यो त गर्न सक्दो रहेछ नि होइन। तर मुद्दा त त्यो महाधिवक्ताको।
त्यो गर्दैन क्या सर, किन गर्छ भने उसको क्वालिफिकेसन पुगेको छ भने त्यसमा उसलाई माग्नुपर्ने आवश्यकतै छैन। त्यो विगतमा पो त्यो शेरबहादुर देउवा हुँदाखेरि एकचोटि चाहिँ नि सरकार हुँदाखेरि भरतमोहन अधिकारी उ थियो के अरे, त्यति बेला चाहिँ त्यो यही युवराज खतिवडा को चाहिँ हुँदाखेरि चाहिँ डाक्टर तिलक रावलको बेला हो कि कस्तो ठ्याक्कै म बिर्सेँ होइन। अब त्यति बेला चाहिँ त्यो मानवीयता कार्यालयसँग चाहिँ राय मागेको थियो होइन, त्यो सिनियर हुँदा हुँदै जुनियरलाई गर्न मिल्छ कि मिल्दैन भन्दा राय मागेको थियो मानवीयता कार्यालयमा होइन। त्यही भएर उसले चाहिँ मानवीयता कार्यालयले चाहिँ त्यो माग्नुको कारण पनि चाहिँ के हो भने काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ गभर्नर नियुक्त गर्नलाई मागेको हो, किनभने प्रधानमन्त्रीकै मानवीयता हुने भयो, मानवीयताले प्रधानमन्त्रीले भनेअनुसारको राय पेस गर्ने भयो, अनि त्यो हिसाबले चाहिँ अब सजिलो भयो। अब त्यही नजिरलाई देखाएर चाहिँ अहिले चाहिँ गुणाकरलाई चाहिँ नि अब रोकेको जस्तो लाग्छ मलाई चाहिँ। अब राजीनामा स्वीकृत नगरे जस्तो लाग्छ होइन। अब राजीनामा स्वीकृत नगरिकन चाहिँ नि पुरानो नजिरलाई देखाएर अड्काइयो होइन, भएको चाहिँ त्यो जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर यो अहिले विश्व पौडेलको केसमा त यी कुराहरू केही आकर्षितै हुँदैनन् नि। त्यो गुणाकरको केसमा चाहिँ त्यो आकर्षित हुने हो। बहालवाला कर्मचारी जुनियर कर्मचारीलाई चाहिँ ल्याउँदाखेरि चाहिँ विगतमा चाहिँ यसरी चाहिँ नि राय मागेको थियो मानवीयता कार्यालयबाट, त्यही नजिरलाई देखाएर चाहिँ नि अहिले उसको चाहिँ नि राजीनामा स्वीकृत नगरिएन, राजीनामा कर्मचारी भएर चाहिँ नि विगतमा चाहिँ नि यस्तो यस्तो राय मानवीयता कार्यालयबाट आएको, त्यही भएर अहिले चाहिँ गर्न मिल्दैन भनेर त्यो हल अड्काएका हुन् कि।
यिनीहरूलाई के चाहिएको छ? 120 रुपियाँ पारिसक्यो होइन, चोर गधा भातेहरू अझै पनि साले कुकुरहरूलाई लाज छैन होइन, त्यत्रो ट्याक्स लिइरहेछ, सबै लिइरहेछ, अनि जनतालाई यसरी दुःख दिइरहेछ। यिनीहरूलाई त कुहियाएर मार्नुपर्ने हो साले, 601 जनालाई फाँसी दिनुपर्छ अनि मात्र ठिक हुन्छ साला। मुख पनि छाडौँ क्या।
त्यो चाहिँ मुख छाड्छु भन्नेलाई चाहिँ नछाड्न भन्नु चाहिँ खाना खानुपर्छ एकछिनमा। त्यो जहाँ पाए त्यही मुख छाड्दै हिँड्यो अहिले केले खाने फेरि खाना? को हो त्यो? विवेक सर, उसलाई सम्झाउनु।
उसले सोधिरहेको छ, मुख पनि छाडिदिउँ कि क्या हो भनेर सोध्दैछ।
नछाड, किन त्यसलाई भात खानुपर्छ एकछिनमा भन्नुपर्छ। अहिले एकछिन भात खानुपर्छ, अहिले केले खाने फेरि है, त्यो चाहिँ भन्नुहोस् उसलाई। नमस्कार वैद्यजी, नमस्कार। आराम हुनुहुन्छ वैद्यजी?
अनि बसन्त सरलाई एउटा मैले अर्को कुरा, कुनै पनि कर्मचारी राजनीतिक दलमा आबद्ध भएको नहुनु पर्ने भन्ने छ कि सर, कर्मचारी पनि होइन, तर त्यो कर्मचारी विगतमा चाहिँ राजनीतिक दलको मान्छे हुनसक्छ क्या कुनै बेला। तर तपाईँले भने जस्तो ठ्याक्कै
होइन, म यो कुरामा मेरो त सहमति नै छ। म अस्तिदेखि यो कुरा उठ्ने बित्तिकै म ब्याक नै हट्ने गरेको थिएँ, तर कस्तो भने
त्योभन्दा पनि अहिले राजनीतिक दलको 90% यो स्कुल लेभल हेर्नु त क्याम्पसबाटै सबैले राजनीतिक दलको सदस्य लिएको।
होइन, यस्तो हो कि बसन्त सर, मेन कुरा के हो भने कुनै पनि जस्तो कर्मचारी राजनीतिक दलको व्यक्ति हुन नपाइने होइन, सदस्य हुन नपाउने भन्ने छ नि त। तर त्यो कुनै बेला त तपाईँको जागिर खानुभन्दा अगाडि राजनीतिक दलको मान्छे पोस्टमै बसेको हुनसक्छ नि, सक्दैन त भने, चुनावै लडे हुनसक्छ। त्यसमा त संविधानले कहाँ बाधा दियो त? तर पछि त उसले जागिर खानु पायो नि त। तर लेखा चाहिँ के हुन्छ भने नियमावलीमा तपाईँको होइन, तपाईँ हेर्दाखेरि चाहिँ नि त्यहाँ कुनै पनि राजनीतिक दलको सदस्य हुन नहुने भनेर लेखा हुन्छ नि त। त्यो त हुँदाका बखतको कुरा हो कि सर गरेको, त्यस्ता त हजारौँ नजिर छन् भन्नु खोजेँ कि मैले। त्यो हरेक तपाईँको कर्मचारीको उसमा।
होइन, कस्तो भने नि अब मैले चाहिँ के कुरा खोजेँ भने जस्तो निलम ढुङ्गानालाई पनि गभर्नरको पदीय दायित्व उसले लिनुपर्ने गरी कायम मुकायम गभर्नर हुँदै गर्दा प्रशासकीय अधिकृतको राजीनामा स्वीकृति गर्दिन भनेर उसले आधार चाहिँ कहाँ लेखिएको छ, कुन नियममा कुन विनियममा लेखिएको छ भनेर खोज्न मन लाग्छ क्या मलाई यस्ता कुराहरू चाहिँ। उसले त्यसरी भन्न मिल्ने होइन नि त।
त्यो त लेखेँ, त्यो त सरलाई मैले भनिहालेँ त, त्यो त हलो अड्काएको तपाईँलाई कुन आधारमा त्यो गुणाकरलाई चाहिँ
हलो अड्काउने पनि आधार चाहिँ के त, यिनीहरूले के आधार पक्रेर हलो अड्काउँछन्? केही न केही त
होइन,
त्यो त
त्यत्रो पढे लेखेको देश त्यहाँ पुग्ने गर्छन्।
त्यो यति दिनसम्म यस्तो हुन्छ,
गुणाकरलाई ओलीले बनाउन चाहेनन्, गुणाकरलाई
यति दिनसम्म त्यो राजीनामा स्वीकृत गर्नुपर्ने भन्ने केही छैन।
त्यस्तो त छैन होला।
होइन, उसले त कायम मुकायम गभर्नरले राजीनामा स्वीकृति गर्ने होइन, प्रशासकीय अधिकृतको राजीनामा स्वीकृति गर्नको लागि फुल गभर्नर चाहिन्छ भनेको छिन्। कुन नियम अन्तर्गत कहाँ लेखिएको कुरालाई आधार मानेर बोलिन् भन्ने कुराको खोजी हो क्या। त्यत्तिकै त्यो बोलेर हुन्छ त?
वरिष्ठ अधिकृतको भन्नु खोज्नु भएको उहाँले, वरिष्ठ अधिकृतको चाहिँ नि हुनलाई पूर्ण गभर्नरले गर्नुहुन्छ भनेर भन्नुभयो, तर त्यो अब कानुनमै लेखाएको छ भनेर त भन्नु भएन उहाँले पनि होइन, हेर्दाखेरि सुन्दाखेरि चाहिँ पढ्दाखेरि
यस्तो गैर जिम्मेवारीपूर्ण तरिका कानुनमा लेखेको नभइसकेपछि गभर्नरको सबै काम गर्ने गरी त्यसमा पनि गभर्नर अर्कोतिर जाँदाको एक्टिङ र गभर्नरले राजीनामा दिइसके पछाडिको एक्टिङ अथवा कायम मुकायममा आकाश जमिनको फरक हुन्छ क्या।
त्यो त
झन् त्यो उसले राजीनामा दिइसकेपछि त सबै काम गर्नु पर्छ।
यो कुरा भने चाहिँ सर के हो भने यो कुरा निलम ढुङ्गाना मात्रै अड्किएको कुरा होइन नि सर, यो त तपाईँको केपी ओली प्रधान सरकारले नै चाहिँ नगर भनेर नि त तपाईँको जतिसुकै भने पनि, नत्र निलम ढुङ्गानाले सरकारले चाहेपछि निलम ढुङ्गाना एकछिनमा गर्छ नि, त्यो काम तुरुन्त फिर्ता लिन्छ, अर्को डेपुटी गभर्नरलाई काम दिन्छ, त्योबाट गराउँछ नि, एक घन्टामा हुन्छ सर त्यो। त्यो त ठुलो कुरै थिएन नि, त्यो त सरकारको कारण, सरकारले गुणाकरलाई गभर्नर बनाउन चाहेकै होइन क्या सर, समस्या त्यो हो। हो यसैमा पेच अड्क्या हो नि त मेन त, यत्रो लामो अड्किनुको कारण चाहिँ।
त्यो त दिउँसो राजीनामा दियो भने बेलुका फोन गरेर ट्याक्कसँगले नदिनु है, मैले त भने पो त भन्ने। त्यो यी भन्दा अगाडिका विश्व पौडेल भन्दा अगाडिका ती के भट्टराई अरे, भट्टराईले पनि राजीनामा दिएको कारण चाहिँ के रहेछ भने यदि गुणाकर भट्टलाई सिफारिस गर्ने हो भने दोस्रो नम्बरमा निलम ढुङ्गानालाई पनि सँगसँगै सिफारिस गर्नुपर्छ भनेर एमाले वित्तबाट अथवा प्रधानमन्त्री र अर्थमन्त्रीबाट प्रेसर आइसकेपछि त्यो प्रेसर खप्न नसकेर उसले राजीनामा दिएका रहेछन्। यस्तोसम्म छ यिनीहरूको चर्तीकाला। गुणाकर भट्ट सँगसँगै निलम ढुङ्गाको पनि नाम सिफारिस हुनुपर्ने। गुणाकर भट्टलाई मुद्दा लाग्छ, अयोग्य ठहरिन्छन्, त्यस पछाडि स्वत दोस्रो उम्मेद्वार छनौट हुने गरी एमालेको दाउ हेर्नुहोस् न त्यहाँ। त्यही दाउ अनुसार काम गर्न राजी नभइसकेपछि के समथिङ भट्टराई, मैले नाम बिर्सेँ अहिले, यो सिफारिस समितिबाट त भट्टराईले त उहिले राजीनामा दिएका हुन् नि त, पहिलो व्यक्ति र भट्टराई हुन् राजीनामा दिने, विश्व पौडेल के भट्टराई अनि
विजयनाथ भट्टराई।
भट्टराई त एमाले समर्थित नै हुन् सर,
अर्को एकजना के
विजयनाथ भट्टराई।
एमाले समर्थित नै हुन्, एमाले समर्थित नै हुन् है सर।
विजयनाथ भट्टराई हो क्या भए पनि उनले त्यो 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 एउटा इमान्दारी त देखायो क्या उनले, त्यो कुरा चाहिँ मान्य हुँदैन भने क्या, त्यो कुरा चाहिँ पाच्य हुँदैन भनेर उनले राजीनामा दिए, किनभने त्यो चाहिँ गैर कानुनी थियो क्या उनीहरूले गरेको त्यो हरकत चाहिँ।
उनी चाहिँ
होइन सर, यस्तो
उनलाई त्यो मलाई त के लाग्छ भने उनले चाहिँ अब लामो समयसम्म यो अब कचिङ्गल आफ्नो नैतिकतामा पनि प्रश्न उठ्यो भनेर उनले दिएका हुन्।
जस्तो कोही
त्यो सिफारिसको सन्दर्भमा त सिफारिस गर्ने त कुरै उठेको थिएन त्यहाँ। अब सिफारिस कसलाई बनाउने
सुन्नु न सर, होइन
होइन सर, यी कुरा औपचारिक होइन नि त, अनौपचारिक कुराहरू हुन् नि त, कसले चाहिँ त्यसरी भन्छ त, यी अनौपचारिक केलाम हो।
त्यही त यो अनौपचारिक कुरा हो। मलाई त त्यस्तो लाग्छ। अब उसले चाहिँ अब
पहिला पहिला यो भित्रपत्र बोर्डको हुँदाखेरि
मिडियामा धेरै चाहिँ नि अब यो कचिङ्गल भयो भनेर सायद उनले चाहिँ नि अब आफ्नै अब एथिक्सले राजीनामा दिए हुन सक्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
म चाहिँ खास गरी निलम ढुङ्गालाई भनेको कुरा के रहेछ भनेर अस्तिदेखि खोज्नु मन लाग्थ्यो। अहिले नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सेवा नियमावली 2068 निकालेर यहाँ अगाडि ल्यापटपमा राखेर हेर्दैछु, कहीँ भेटिनँ मैले त्यस्ता कुराहरू होइन। तर त्यो पदीय दायित्व वहन गरेको मान्छेले बोलेका कुराहरू चाहिँ भोलि समितिले बोलाएर सोध्यो, संसदीय समितिले बोलाएर चाहिँ के भन्न खोज्नुभएको तपाईँले, के को आधारमा भन्नुभएको, कुन नियमले तपाईँलाई यसो गर्न दिन्छ र दिँदैन भन्ने कुराको निर्कुल गर्छ भनेर सोधिदिने हो भने त उसले जवाबदेही त वहन गर्नुपर्छ नि त। समिति कमजोर भइदियो अहिले, नत्र समितिले अस्ति बोलाइसक्नु पर्थ्यो क्या।
समिति भन्दा नि सरकारै प्रधानमन्त्रीले बनाउन नचाह हो कि सर, यो त प्रष्टै क्लियर क्रिस्टल क्लियर छ त यो होइन, यसमा दुई मात्रै छैन कि।
ओहो, होइन, प्रधानमन्त्रीलाई पनि नैतिक दबाब क्रिएट हुन्छ क्या। निलम ढुङ्गानाले बोलेको कुरा कुन कानुन अन्तर्गत बोलेकी छिन् भनेर समितिले बोलाएर निलम ढुङ्गानालाई प्रश्न सोधिसके पछाडि त्यसको मार्ग खुल्थ्यो नि त। अन्त प्रधानमन्त्रीहरू पनि नतमस्तक भएर आउनु पर्थ्यो नि त, मार्ग प्रशस्त त हुनु पर्यो नि त। त्यही भएर यो कुरालाई चाहिँ समितिले बोलाएर उनलाई स्पष्टीकरण मागिसक्नु पर्थ्यो यतिखेरसम्म। के आधारमा भनिन् मैले राजीनामा स्वीकृति गर्न मिल्दैन भनेर, कुन नियममा टेकेर भन्नुभयो तपाईँले, कुन संविधानमा कुन कानुनमा भनेर?
अब यसमा पनि के लाग्छ?
मिस्टर सर, तपाईँलाई म एउटा क्वेसन, मलाई चाहिँ के डाउट लागेको भनेदेखि होइन, जस्तो यो सिफारिस समितिमा कोही मान्छे छ भनेदेखि तिनीहरूले पछि काम गर्दाखेरि यो कुरा चाहिँ हुँदैन भनेर अर्डर लिने अथवा त्यसमा चाहिँ म यो कामभन्दा बाहेक चाहिँ साइन गर्दैन भन्ने हो कि, अनि सिफारिस दिएर सिफारिस समितिबाट चाहिँ त्यो त भागेको त कायर त होला नि त होइन, आफ्नो कामको जिम्मेवारी त उसले वहन गर्न नसकेको होला, एउटा यो कुरा। अनि पहिला पनि धितोपत्र बोर्डको अध्यक्ष हुँदाखेरि पनि त्यसरी चाहिँ अनि क्यान्डिडेटहरू चाहिँ इन्टरभ्यू पनि नहुने अनि फरार हुने त्यस्तो गर्नु चाहिँ यो के यिनीहरूको नैतिकता यिनीहरूले उ गरेका हुन् कि यिनीहरू बिकेका हुन् कि यिनीहरू चाहिँ नैतिकतामा एकदम स्ट्रङ भएका हुन् कि के हो सर, यो के लाग्छ तपाईँलाई?
त्यो कार त होइन सर, तपाईँको सिफारिस समितिको बैठकै नबसेपछि यत्रो दिन चाहिँ नि मिडियाबाज भयो, मिडिया ट्रायल भयो होइन, अनि त्यो कारणले गर्दा आफ्नो नाम पनि चाहिँ नि बदनाम हुने भयो भनेर उनले चाहिँ नि नैतिकता आधारमा राजीनामा दिया होलान्। यो त अब समितिको सिफारिसको बैठक त बस्नु पऱ्यो नि त, यत्रो दिन तपाईँको होइन ऊ भइसकेपछि बनिसकेपछि समिति बनिसकेपछि बैठक त बस्नु पऱ्यो यत्रो दिनसम्म। अब बैठकै नबोलाउने या त्यो सहमति नहुँदासम्म त बैठक बस्ने कुरो भएन। हेर्नुहोस् सिफारिस समितिको बैठक पहिला त सहमति बनाउनु पऱ्यो, को बनाउने भनेर। अब यो सिफारिस समितिले बनाउने होइन, यो त खालि बुझाचा मात्रै हो। अब त्यहाँ केपी ओली र देउवाको चाहिँ नि सहमति नहुँदासम्म यो बैठक बस्न पाएन यत्रो दिनसम्म। त्यो बैठक बस्न नपाउँदाखेरि अब विभिन्न मिडिया ट्रायल भयो, अलिकति अब ऊ पूर्व गभर्नर अलिकति अब एथिकल मान्छे होला होइन, उसलाई चाहिँ आफूलाई त्यो बैठक त्यो समितिमा चाहिँ अब यो मिडिया ट्रायलमा चाहिँ बसिरहनुभन्दा म बरु राजीनामा दिन्छु भने राजीनामा दिए जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
त्यही हो, प्रक्रियागत तरिकाले जाने हो भने सिफारिस समितिले तिनवटा नाम सिफारिस गर्ने अनि मन्त्रीमण्डलले निर्णय गर्ने र अगाडि गर्ने भन्ने हुन्छ। तर अब यो सिफारिस समितिलाई बैठक नबसाउने, पहिले दुईटा टाउको मिलेर एउटा कन्फर्म क्यान्डिडेट बनाउने अनि तिनीहरूलाई चाहिने गरी गणपूरक सङ्ख्या 3 जनाको नाम सिफारिस गर्न समितिलाई लाउने, अनि समिति चाहिँ पेन्डुलम भएर बसेको बसेकै उनीहरू कहिले नाम पनि ल्याउँदैन, ल्याएको नाम पनि विवादास्पद बनाइदिन्छन्, समितिको बैठक पनि बस्न सक्दैन। खास प्रक्रियामा जाने हो भने त समितिको बैठक बसेर समितिले योग्य उम्मेदवारहरूको छनौट गरी त्यो मध्ये 3 जनाको नाम सिफारिस गरेपछि 3 जना मध्ये एउटा मन्त्री परिषदले निर्णय गरेर गभर्नर हुने हो नियमसँग तरिकाले त। तर समितिलाई चाहिँ बैठक बस्नै नदिने, किनभने हाम्रो उम्मेदवारै रेडी भएपछि तिमीहरू किन बैठक बस्छौ भनिदिने क्या, उनीहरूलाई पेन्डुलम बनाइदिने। त्यो आधारमा राजीनामा दिएका हुन् नि उनीहरूले। त्यो राजीनामा त नैतिकताको आधारमा दिएका हुन्, एकदमै बेइज्जत भएर दिएका हुन् क्या उनीहरूले, कामै नभएर। उल्टो उल्टो बाटो हिँड्यो क्या सरकार। कति भने उमेर हदलाई संशोधन गर्ने गरी कानुन संशोधन गर्न पनि पछि परेन। धन्न सर्वोच्चले रोकिदियो र कम्तीमा राहत भयो, नत्र भने यिनीहरूले जे पनि गर्ने अनि हदैसम्मको प्रक्रियाहरू गोलमाल गरेर अनि मान्छे रेडी गर्ने अनि ल यिनीहरूलाई सिफारिस गर भनेर अनि सिफारिस समितिलाई चाहिँ जम्मा सिफारिस गर्ने एउटा जुन कानुनी प्रावधान छ त्यो बेगर नियुक्त गर्न मिल्दैन, त्यसको लागि मात्रै थपना बनाएर राखिरहे क्या। अनि त्यसको आधारमा उनीहरूले राजीनामा दिए। हदैसम्म गरेका हुन् नि त यिनीहरूले। आफ्नो मान्छे छिराउनको लागि त उमेर हदसम्म फेर्ने कानुन बनाए क्या, लागू गर्न सकेनन् आफ्नोमा छ। त्यो हदसम्म हरकत त सबैले देखेको हो नि त। सिफारिस समितिले चाहिँ आफू बस्नुभन्दा बरु एउटा नैतिकताको आधारमा राजीनामा दिउँ भनेर उनीहरूले राजीनामा दिन सुरु गरेका हुन्। त्यसलाई कायरता र कातरता भन्न चाहिँ अलिकति मिल्दैन नि भन्ने मेरो पनि बुझाइ छ है।
बसन्त सर, अब यो अरू धेरै टाढा अब जान हामीले एकदम दुःखको कुरा भयो। अब आउने गभर्नरले पनि तपाईँको यो हाम्रो अख्तियार प्रमुख जस्तै पुरै निरीह हुने भए अब आशा गर्न नसकिने ठाउँमा पुग्यो। हेर्नुहोस्, यति धेरै गिजो लियो कि होइन, आउने केही काम गर्दैन अब यो गभर्नर।
होइन, उसले गर्नुपर्ने क्षेत्र थुप्रो छ हेर्नु। सेयर बजार त्यो मध्ये सयौँ मध्ये एउटा हो, त्यसमा टाइट गर्दैन र अहिलेकै ऐजन अजिन रहिरह्यो भने पनि हामीहरूलाई राहत हुन्छ। किनभने अब बुल भनेको हाम्रो नेपालमा जहिले पनि स्विङ भन्छु म चाहिँ होइन, स्विङ जहिले पनि स्विङ नै हुन्छ हाम्रो नेपालमा। बुल स्विङ बुल हुन्छ, माथि जान्छ सर र तल आउँछ, अनि फेरि एउटा मौका मिलाएर माथि जान्छ, फेरि तल आउँछ। यो स्विङ खेले जस्तै हो, भारतको जस्तो अथवा अरू देशको जस्तो स्थायित्व लिँदै लिँदै बजार माथि जाँदैन। हामीले खेल्ने स्विङमै हो। हेर्नुहोस्, एउटा लेभलमा कन्सोलिडेसन भइसकेको छ, माथि चाहिँ जान्छ।
तर तपाईँलाई होइन, तपाईँलाई अलि लाग्छ अब आउने गभर्नरले राष्ट्र ब्याङ्कमा बसेर काम गर्न सक्छ?
ए म अलिकति सरी फर that होइन, मैले त्यतातिर मात्रै बुझेँ, सेयर लगानीकर्ताको हिसाबले मात्रै हेरेँ। अब नगरेर त हुँदै हुँदैन, तपाईँको ग्रे लिस्टबाट बाहिर निकाल्न सकेनन् यिनीहरूले भने अहिले आज केपी ओलीले ग्रे लिस्टमा परेको त पुरानो सरकारले भन्दैछन्, निकाल्न सकेनन् भने यो सरकारले त्यसको दायित्व बोध वहन गर्नै पर्छ। त्यो भनेको नेपाली समाजमा यिनीहरूको लागि निकै ठुलो चुनौती हुन्छ। चुनाव आउँदैछ, त्यति सजिलो छैन यिनीहरूलाई पनि, गर्नै पर्नेछ। तर कस्तो भने श्रेय चाहिँ आफ्नो पार्टीले लिन पाओस् भनेर अहिले जसरी नि काङ्ग्रेसलाई अहिले यो गभर्नर लिनै पर्ने चाहिँ के भयो भने सेयर बजारको सन्दर्भमा विष्णु पौडेलले जसरी एउटा ब्रान्ड बने नि, त्यस्तै गरेर गभर्नर मार्फत नेपाली काङ्ग्रेसलाई पनि सेयर मार्केटमा हामी अझै पनि सेयर लगानीकर्ताको हकहितमै छौँ है भन्ने कुरा स्थापित गर्न पनि यिनीहरूलाई आवश्यक छ। होइन भने सेयर बजारको सबै लोकप्रियता एमाले खाइदिइसक्यो। त्यही भएर यिनीहरूले राम्रो काम गर्नै पर्छ, नत्र उपाय छैन। त्यो राम्रो राम्रो कामको चाहिँ जस आफूले लिने र 84को चुनावमा त्यो मुद्दा बनाउने भन्ने कुराको दाउपेच हो यिनीहरूको। आइसकेपछि त निष्पक्ष रूपमा उसले काम गर्न पाउँछ नि होला जस्तो लाग्छ। धेरै बाधा अडचनहरू क्रिएट गर्दैनन् होला। उपाय छैन सर, यो उपाय नभएपछि मर्ता क्या नै कर्ता भन्ने जस्तो अवस्थामा छैन सरकार। अब ग्रे जोनबाट हामी बाहिर निक्लिन सक्यौँ भने सबै थोक बर्बाद हुँदैन, त्यो कुरा त हरेक नेताले बुझेकै छन्।
यसो छ क्या,
तर कसले क्रेडिट लिने भन्ने कुरा, क्रेडिट लिनेको यो खोजी हो क्या अहिलेको चाहिँ।
होइन बसन्त सर, अब यो धेरै खोजी हो, धेरै गिजोले हेर्नु, जस्तो त्यो पुलिसको आइजिपीले निष्पक्ष भएर काम गर्नुपर्ने होइन, अख्तियार प्रमुखले निष्पक्ष भएर काम गर्नुपर्ने होइन, काम भइरहेछ त यो देशमा, त्यस्तै हुने हो। अबको गभर्नर पनि काम के पनि गर्न दिन्नन् हेर्नु।
बिस्तारै भइहाल्छ नि भाइ, बिस्तारै भइहाल्छ नि, आत्तिनु पर्दैन, आत्तिनु पर्दैन,
अहिले त पोजिटिभ सोचौँ न हो काजी सर, अहिलेदेखि किन रुने, आउन दिउँ पहिला गभर्नर, काम गर्ला नि। यसरी अहिलेदेखि हामी चाहिँ नि रोइगराई मात्रै यहाँ।
यस्तो छ कानुन र मैले बुझेको चाहिँ कानुन नै चलाउने ठाउँमा बसेका मान्छेहरूले चाहिँ मैले गरेको भ्रष्ट आचरणलाई पनि संरक्षण गरिदिनु पर्ने भएको कारणले गर्दाखेरि अख्तियार प्रमुख र प्रहरी प्रमुखसम्म न्यायालयसम्म जाँदा चाहिँ हामी गभर्नरसँग तुलना गर्न मिल्दैन होला जस्तो लाग्छ। किनभने त्यहाँ चाहिँ अन्य धेरै पाटाहरू आकर्षित हुन्छन् क्या। तर गभर्नरको हकमा चाहिँ एकातिर गर्नै पर्ने दायित्व छ। अर्को अख्तियार प्रमुख जस्तो विवादास्पद ठाउँ चाहिँ त्यो किन होइन भने सबैले आँखा लगाइरहेका हुन्छन् क्या त्यो अख्तियार प्रमुखको ठाउँमा चाहिँ कारवाहीमा परिँदैन कि भनेर आफ्नो दाउपेच चलाइरहेका हुन्छन्। गभर्नरले अलिक निर्बाध रूपमा काम गर्न पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। किनभने आर्थिक उन्नति चाहिँ अबको अगाडिको अपरिहार्य आवश्यकता हो क्या सर। त्यसलाई हामीहरूले एभोइड गर्नै सक्दैनौँ। अब जसले एभोइड गर्यो अब त्यो सिद्धियो नेपालको सन्दर्भमा, जबकि हामी ग्रे लिस्टमा छौँ। अख्तियारको कुरो अलिक लागू नहोला कि, प्रशासनको कुरा अलिक लागू नहोला कि, न्यायालयको कुरा अलिक लागू नहोला कि जस्तो लाग्छ मलाई चाहिँ।
हो, तर बसन्त सर तपाईँ ठाउँमा ठाउँमा पुग्नुभयो। ल, ग्रेड लिस्टबाट देशलाई निकाल्नलाई के के अङ्कुशहरू, के के टुल्सहरू चलाउनु पर्छ, अनि त्यो टुल्सले चाहिँ राजनीतिक दलले जस पाउँछ होला तपाईँ
केही पर्दैन, केही पर्दैन, ए केही पर्दैन।
त्यतातिर जाँदा त फेरि त्यो ग्रे लिस्टको एउटा अस्तिको दस्तावेजीकरणलाई फेरि अगाडि सार्नै पर्ने हुन्छ सर।
सुन्नुहोस् यता, ए केही पर्दैन बसन्त सर, सुन्नु सुन्नु, अलिअलि करप्सनलाई अलिअलि रोक्नुपर्छ, काकटेको बारेर निस्किन्छ कि,
म त्यसको जवाफ दिन त सक्दिनँ अहिले।
यहाँ हाम्रो
त्यति आत्तिनु पर्दैन
सोच्दैन भन्नु न, त्यो गाह्रो छ।
परिवर्तन दाजुले पिर बिसाउन दिउँ न कँगाल भाइ, पिर बिसाउन दिउँ भन्नुभएको छ।
हो।
त्यति पिर, यति पिर नगर्नु हो सर, यति पिरले गर्नु पर्दैन गाई सर, यति पिर पनि गर्नु।
अब त्यति धेरै टेन्सन लिनु पर्दैन। हेर्नुहोस् यहाँ हामीले घन्टौँ टेन्सन लिइसक्यौँ होइन।
होइन होइन, यसो हो, टेन्सन नलिने कुरा होइन, कुरामा कुरा आयो कङ्गाल सर होइन। अब तपाईँपट्टि म फर्केँ एकचोटि फेरि। जब अब आउने गभर्नरले पोजिटिभ काम गर्छन् भन्ने हो भने, अब बसन्त सरले भर्खर भन्नुभयो ग्रे लिस्टबाट निकाल्नुपर्छ भन्ने कुरा भयो। अब ग्रे लिस्टबाट निकाल्दा तिनले के के टुल्स चलाउँछन्, अनि त्यो टुल्सले तपाईँको अब यी घर जग्गा व्यवसाय, सेयर बजारदेखि लगायत समग्र वित्तीय क्षेत्रलाई पोजिटिभ माहौल बनाएर लानुपर्छ कि अलिकति कस्नुपर्छ भन्ने पनि हो नि।
त्यहाँ राष्ट्र ब्याङ्कमै एक्सपर्टहरू छन् कि हामीले भन्दा पनि धेरै उनीहरूले जानेका छन्, उनीहरूले कसरी गर्नुपर्छ भन्ने कुरो उनीहरूले आफै गर्छन् कि यो विषयमा हामीले टाउको दुखाउनै पर्दैन है। अहिले आएकै छैनन् फेरि, त्यहाँ पनि त एक्सपर्टहरू छन् त। हामीले पो देख्दाखेरि कार्यकर्ता देख्छौँ होइन, एकदम चाहिँ नि सरी ब्युरोक्रेट्सहरू चाहिँ निकममा देख्छौँ, तर उनीहरूले त गरिरहेछन् नि। एउटै एस्पेक्ट मात्र हेरेर त भएन नि त। हामीलाई चाहिँ बजार मात्रै बढाइदियोस् भन्ने लाग्छ।
होइन होइन होइन, तपाईँ फेरि गलत ठाउँमा आउनुभयो।
इकोनोमी भनेको बजार मात्रै होइन।
बजार बढाइदियो भने होइन, हामीले एउटा गभर्नर जाँदा अर्को गभर्नर आएर एउटा गभर्नरले अर्कोलाई बिदाई गर्नुपर्छ भने अब हेर्नुहोस्।
त्यो टाइममा आएन हो, त्यो विषयमा चाहिँ अब किन आएन, अब देखिसकेको छ। हाम्रो त्यहाँ नैतिकताको कुरा गर्ने अवस्थै छैन कि अहिले। नैतिकता देखाएन अथवा हो तपाईँहरूले अघि समितिको कुरा गर्नुभयो, समितिलाई बोलाउनु पर्ने, त्यो छँदै छैन नि। सिस्टममै यस्तै छ त अब के गर्ने त हामी? यहाँ रोइकराइ गरेर हुन्छ त, हुँदैन नि त। जे हुन्छ राम्रैको लागि हुन्छ। आशा गरौँ गभर्नर बजेट अगाडि आउन्, यति हो। मलाई त लाग्छ बजेट अगाडि आउँदैनन् जस्तो लाग्छ, तथापि आउन् भन्ने चाहिँ हो।
हेर्नुहोस्, जहाँ विनाश हुन्छ त्यहीँबाट अलिअलि विकासको सुरु हुँदै जान्छ। रुख गर्लमै ढल्यो भने साइड साइडबाट मुना पलाउँदै जान्छन् होइन। त्यही भएकोले गर्दाखेरि ढुक्क हुनुहोस्। अब यो बिग्रिँदै गर्दाखेरि कसरी चाहिँ हामी सुध्रिन्छौँ भएर, कसरी चाहिँ अब आउट हुने भएर त्यहाँ विभिन्न टुल्सहरू खोज्दै जाँदाखेरि केही न केही पक्कै पनि त्यहाँ विज्ञहरूले भेटाउनुहुन्छ होइन, भेटाउनै पर्छ। त्यो भएकोले फेरि फोन आयो।
एकदम सही हो, भेटाउनै पर्छ दाजु।
हो, एउटा चाहिँ अब के चाहिँ ल्याउनु पर्ने हो भने अब यो सुतेर खानेहरूलाई चाहिँ अब पेल्ने नीति नियम चाहिँ ल्याउनु पर्ने छ भनेर दाजुले भनिसक्नु भएको छ। अब त्यो चाहिँ गर्नुपर्छ है। दिनभर चाहिँ नि मार्केट हल्ट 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 भन्दै माथिबाट बेच्नेहरूलाई पनि पेल्ने खाले नीति नियम चाहिँ ल्याउनुपर्छ भन्ने कुरो पनि आइसक्यो। त्यो आउँछ, हामी चाहिँ आत्तिनु पर्दैन, आउँछ। हामीलाई चाहिँ त्यति फरक पर्दैन, इकोनोमीलाई फरक परेको छ, उनीहरूलाई पनि तातो